ठुलै विवाद भएको थियो दुईजनाको, तपाईँ र दीपक राजगिरी दाईको।
तर त्यति बेला चाहिँ उहाँ बिचमा आएकै हो, त्यो फेरि म होइन, उहाँले त फेरि अझै पनि मनै खराब हो भन्ने उहाँको दिमागमा छ। त्यो मेटिन्न क्या उहाँको, त्यो नेगेटिभ प्रभाव परेपछि त्यो मेटिन्न होइन।
तर तपाईँलाई सपोर्ट गर्नुभएको छ है दीपक दाईले यो बेला कि छैन?
कहाँ गर्ने, कहाँबाट सपोर्ट गर्ने हो?
सबभन्दा धेरै सोधिएर नि त हलमा त नि।
सोले सपोर्ट गर्यो यो हुँदैन क्या। त्यो सपोर्ट भनेको जब त्यो अर्कै किसिमको भाइब आउँछ क्या, सपोर्ट गर्नु त्यस्तो सपोर्ट केही छैन।
सपोर्ट छैन त्यसो अहिले पनि दीपक दाईबाट? तपाईँलाई नै आरोप लाग्यो नि, तपाईँले पनि साइबर सेना खटाउनु भयो अरे कुनै बेला को कसको मुभी सकाउनलाई त।
त्यही त आरोप त्यो पहिल्यै त्यो हाम्रो दीपक दाईले, प्रकाश दाईले त्यति बेला कुरा निकाल्नु
तपाईँले प्रमोसन समीर भट्ट मात्र गरिराख्नुको कारण चाहिँ
होइन। सौगातजी आउनु नै हुँदैन, कसरी प्रमोट गर्ने, अब उहाँले टाइम नै दिनु हुँदैन।
समीर भट्ट त माइन्डमा थिएन, तल कमेन्ट धेरै आएपछि समीर भट्ट खोज्नु भएको होला होइन? को थियो त्योभन्दा अगाडि माइन्डमा?
इन्डस्ट्रीकै अब चलेका कलाकारहरू थिए, अब अनमोल प्रदीप नै त्यति बेला चलेका एक्टरहरू उनीहरू
को थियो? माइन्डमा सुरुमा यता कता कि अनमोल कि प्रदीप चाहिँ थियो।
चलेकै कलाकार चाहिन्थ्यो अनि छोरा बनाउन मिल्ने उनीहरू नै थिए।
निखिल उप्रेती।
अब निखिल दाईसँग त मेरो त्यस्तो चिनजान छैन, तर कलाकारिताको हिसाबले उहाँले पनि एउटा चाहिँ एक्सन जनरलाई चाहिँ एउटा नेक्स्ट लेभलमा पुर्याउनलाई चाहिँ उहाँको ठुलो योगदान छ।
स्टोरी चाहिँ त्यस्तै हो सन्तोषजी, समीर भट्टको कारणले यतिका मान्छे आएका छन् अहिलेसम्म भन्ने पनि कमेन्ट आयो नि। कथा चाहिँ चित्त बुझेन भन्ने पनि कमेन्ट आइरहेछ। अब बलिदान अहिले हाउसफुलहरू भइरहेको देख्दा दुई चारवटा कमेन्ट स्ट्याटस के पनि थियो भन्दा चाहिँ अब आक्षेप हुनसक्छ है, आक्षेप हलै किन्नु भयो अरे नि त टिकट।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू, बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग, पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।
यो ज्यान बलिदान कि जय बलिदान?
यो ज्यान बलिदान, जय बलिदान, यो त अब 2 वर्षदेखिको नारा थियो। अब त दर्शकको मन मनमा बलिदान।
ओके, दर्शकको मन मनमा बलिदान। हिजो हेर्ने मौका पाएँ मैले पनि। हेर्न खोजिरहेको थिएँ, गाउँमा थिएँ, गाउँ घर गएपछि त्यस्तै हो, व्यस्त, कहिले कता कहिले कता। म ठुलो सरप्राइज हुन त अब समीर समीर भनेपछि समीर भइ नै हाल्नुभयो। ठुलो सरप्राइज चाहिँ तपाईँलाई देखेर भयो दाइ म।
त्यो यस्तो थियो, धेरै जिम्मेवारी मेरो टाउकोमा थियो कि यसपालि। नजिकका साथीभाइहरूले पनि एकचोटि एउटा फिल्म चाहिँ निर्देशन तपाईँले स्लो गर्नुपर्छ, पहिला पनि दुईजना मिलेर गर्नुभयो भने। अनि यसमा चाहिँ हरेक फिल्ममा चाहिँ सानो सानो क्यारेक्टरहरू निभाएको, अगाडिको प्रेमगीत सिरिजमा पनि। यसमा चाहिँ म खेल्दैन, मेरो जिम्मेवारी जो हो त्यसलाई चाहिँ पर्फेक्ट काम गर्छु भन्ने थियो। तर त्यो क्यारेक्टर खासमा हाम्रो माउसे गुरुङको थियो कि, माउसे गुरुङलाई चाहिँ मैले सोचिराखेको थिएँ, तर अब उहाँ कार्यव्यस्तताले चाहिँ भ्याउनु भएन। अब सेटअप अलरेडी रेडी थियो, त्यत्रा टेक्निसियनहरू, त्यत्रो सेटअप जङ्गलमा, अनि के गर्ने के गर्ने, अब कलाकार खोज्न भन्दा पनि फेरि अब कस्तो भेटिने हो, त्यसलाई फेरि कसरी आफूले सोचेको जस्तो बनाउन सक्ने हो कि होइन। फेरि इमिडिएटली मैले त्यो सिनारियो जुन सिक्वेन्स छ त्यसलाई चाहिँ चेन्ज गरेँ कि अब आफै म प्ले गर्छु त्यो क्यारेक्टर। अनि त्यसपछि चाहिँ के हो त त्यसो भए त्यो क्यारेक्टर, अनि एउटा वैद्य जस्तो एउटा चाहिँ एउटा के अरे हिरो जब घाइते मान्छेलाई उपचार गर्ने खालि त्यति त हो सिक्वेन्स, तर हामीले त्यसलाई चाहिँ सिनेमेटिक वेमा अलिकति लार्जर देन लाइफ हामीले त्यो सेटअप निर्माण गरे हो, नत्र त्यसको मोटिभ त त्यत्रो ठुलो छैन नि त।
छैन,
तर दर्शकलाई हेर्नको लागि चाहिँ हेरेपछि वा नेपालमा पनि यत्तिकै गर्न सक्दो रहेछ। अनि त्यसपछि चाहिँ मैले आफूले आफैलाई त्यो पात्रमा ढालेर काम गरेँ।
एक शब्द नबोलिसक्यो है।
मलाई अलिकति संवादमा मलाई बोल्न त्यति स्क्रिनमा डायलगहरू संवाद बोल्नलाई चाहिँ त्यति मन लाग्दैन कि। जस्तो कि प्रेम गीतमा पनि दुईवटा डायलग मात्रै छ प्रेम गीत 3मा, अनि जुन प्रेम गीत 2मा त अब मुख्य के अरे एन्टी हिरो नै भएको हुनाले चाहिँ 3-4वटा संवाद छ। कमसे कम बोल्न परोस् एक्सप्रेसनमा, त्यो बडी ल्याङ्ग्वेजमै काम होस् भन्ने चाहिँ चाहन्छु कि
त्यसै जाँदा अनि लास्टमा नबोलिकन थपथपाएर जानुभएको।
मैले। त्यति अब त्यो साम्राज्य खत्तम भयो, अब पापी राक्षसहरूको त्यो भूमिमा अब त्यहाँ बस्न, अब त्यहाँ फेरि आफ्नो बस्ती निर्माण गर्न मन लागेन। फेरि त्यहाँबाट चाहिँ तिमी चाहिँ रक्षा गर यो धरतीको, हामी चाहिँ अब नयाँ नयाँ संसार खोज्दै जान्छौँ, कुनै जङ्गल कुनै जङ्गलको भ्यालीमा। अब त्यहाँबाट हिँड्यो त्यो क्यारेक्टर आफ्नो समुदाय लिएर।
कति टेक खानुभयो?
त्यसमा त लगभग दुई टेक होला त्यो एउटामा।
होइन, जस अब आफ्नो सिन जति थियो तपाईँको, जति रोल थियो त्यसमा सबभन्दा।
खासै खाएन, किनभने मलाई आफूलाई थाहा थियो त्यो क्यारेक्टर के हो। अनि मैले जब आफूले गरिसकेपछि जब मोनिटरमा हेर्न जान्थेँ मैले चाहेको कुराहरू भेट्थेँ कि। त्यसपछि धेरै कहिले टेक्निकल प्रब्लम हुँदाखेरि चाहिँ खाइयो, न त त्यति खाइएन। त्यहाँ फेरि अब धेरै टेक खाँदाखेरि पनि त्यो त्यत्रा आगो बालेको त्यो सिनारियो फेरि कहिले दुईवटा निप्छ कहिले चारवटा निप्छ, धेरै गाह्रो थियो नि त त्यहाँ काम गर्न। हेर्न त मजा छ, अहिले दर्शकले त्यो सिक्वेन्स आउँदाखेरि यति मन पराइदिनु भएको छ, तर त्यो काम गर्न त्यो जाडोको मौसममा राति त्यहाँ कति किलो लाइट बल्यो होला, 100 150 200 किलो लाइट बलेछ होइन।
मन पराएको
काम गर्न धेरै दुःख हो, तर दर्शकलाई त्यही कुरा मन पराइदिनु भयो। तर त्यो मन पराउनुको पछाडिका हातहरू धेरै नै गाह्रो छ। हामीले त्यत्र आगोहरू लगाउँदाखेरि जस्तो एक टेकमा ओके गरेन भने अर्कोचोटि त बाल्न हामीले त घर त फेरि बनाउन सक्दैनौँ।
सकिँदैन,
एकचोटि जब हुर्किँदै गइसकेपछि त हजुरको त्यो ध्वस्त भयो भने अर्को टेक गर्दाखेरि त फेरि त्यो कन्टिन्युटी जर्क भइहाल्छ।
झर्को भइहाल्यो।
त्यो वान टेक चाहिँ ओके गर्नै पऱ्यो। हामीले दुईवटा रेगुलर दुईवटा क्यामेरा युज गरेको थियौँ, एउटा न एउटाबाट चाहिँ हामीले खोजेको चाहिँ फ्रेमिङ चाहिँ भेटाएको थियौँ।
जस्ट भनेपछि अलमोस्ट धेरै टेक खाइएन भन्दा फरक नपर्ला?
त्यो सिक्वेन्समा चाहिँ मैले चाहिँ त्यो सिक्वेन्समा चाहिँ हामीले केही कम्प्रोमाइज गऱ्यौँ, नत्र एक्सनमा त अब धेरै टेक नखाने त कुरो भएन।
खाइएन। कुरो भएन।
अनि त्यो मेरो एक्सन छ नि, मेरो एक्सन पनि मैले एकदमै सर्टकटमै गरेको, किनभने आफै प्रड्युसर होइन। कस्तो मलाई चिन्ता चाहिँ केमा भन्दाखेरि चाहिँ अब धेरै खर्च लाग्छ नि त होइन। त्यो सेट पहिला कुरा त त्यो सेट निर्माण गर्न त्यत्रो 5-6 महिना लगाएर त्यत्र निर्माण गरेछ। त्यसपछि एकचोटिमा 140 कि कति हाम्रो चाहिँ त्यो राँको बल्ने हो कि पुरै त्यो गाउँमा। अनि त्यो राँको जब हामीले वाइड एङ्गल हामीले सेट गरेपछि अब एउटा दुईवटा निभ्यो भने पनि हाम्रो डिओपी हाम्रो महेश पौडेल चाहिँ त्यो नमान्ने कि होइन, त्यहाँ चाहिँ बाल्न पर्यो उहाँको आँखाले देखेसम्म। त्यो भएर त्यसमा चाहिँ खर्चको हिसाबले, दुःखको हिसाबले, अनि त्यहाँ काम आर्ट टिममै हाम्रो चाहिँ 16-17 जना थियो। नर्मल्ली एकजना हुन्छ नेपालमा, नेपाली फिल्ममा एकजना, धेरैमा दुईजना हुन्छ, हाम्रो 18 जना थिए।
एकजना दुईजना
अनि प्रडक्सन टिममा हजुरको त्यहाँ मोबिल, त्यो मोबिल हुन्छ नि हामीले त्यो कोशी प्रदेशमा मोबिल सकियो कि तपाईँको जति पनि ग्यारेजहरू छन् हामीले त सबै उठाउने, त्यहाँ त मोबिल बाल्ने होइन। अलिकति त्यो टिकाउ मोबिल, अब मट्टीतेल अब पेट्रोल त एकछिनमा सकिने क्या।
बोलेर जाने।
अनि हामीले दिनमा 500 लिटर मोबिल बल्थ्यो। त्यो अब जस्तो कि त्यो बोराको त्यो गुन्टा बनाएर त्यसलाई भिजाएर त्यो चाहिँ फेरि अब त्यहाँ धेरै दुःख। अब त्यो सम्झिँदाखेरि चाहिँ अब कस्तो भन्दाखेरि चाहिँ त्यही मैले एक्सन सिक्वेन्सको कुरामा जाँदाखेरि चाहिँ लम्ब्यो। त्यो एक्सन सिक्वेन्स मेरो लगभग एक दिन पनि लागेन होला। हाम्रो श्री श्रेष्ठले डाइरेक्सन गरे हो।
अनि मैले चाहिँ ल वान सर्ट वान सर्ट डिजाइन गरौँ, त्यस्तो मलाई चाहिँ अलिकति टेक्निकल्ली पुरा यो चाहिएन। मैले चाहिँ धेरै त्यो भिलेनहरू नै मार्न परेन, 5-7 जनालाई चाहिँ ड्याङ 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 हानेर ढलाइदिन्छु। अनि हाम्रो सौगातजीसँगको चाहिँ वान टु वान पनि एकदम सर्टकटमा सक्दिउँ, मलाई बरु छिटो हानेर ढलाइदेऊ म ढलिदिन्छु भनेर त्यसरी चाहिँ त्यो सकाइदिएको कि। किनभने एउटा चाहिँ पैसाको कुरा भयो, प्रोड्युसरको हिसाबले नै सोच्न पऱ्यो।
हो हो।
एक त त्यो चिसोमा त्यत्रा क्रु छ, जाडोमा सजा दिए जस्तो लाग्ने, त्यो भएर चाहिँ त्यसरी चाहिँ काम गरियो त्यहाँ।
ओके, बलिदान यो धेरै अगाडिदेखि सुनिएको नाम थियो होइन?
हजुर,
रौतहटको जङ्गलमा बस पड्काएर
त्यो चाहिँ हामीले सुरुवात गरियो।
सुरुवात गरियो, त्यहाँदेखि सुरुवात गरियो।
त्यति बेला के थियो, आन्दोलनको कुरा, सडकमा जुन जनताले आवाज उठाउने क्रान्तिको लागि, परिवर्तनको लागि हामी सुरु 2-3 वर्ष अगाडि हो त्यो मैले सुट गरेँ हो। त्यो 40-50 सेकेन्डको त फुटेज छ। हामीले त्यति बेला अब गाडीहरू जलाएर होइन, त्यति बेलादेखि अहिलेसम्म हाम्रो कन्टेन्टमा कतै पनि तलमाथि छैन। हामीले भन्न खोजेको कुरा देशमा परिवर्तनको लागि एउटा युवाले पनि के अरे आफ्नो बलिदानीले देशलाई चाहिँ बचाउन सक्छ, देशका कुटिल, देशका राक्षस, पापी, भ्रष्टहरूलाई चाहिँ खतम गर्न सक्छ भन्ने त्यति बेला हामीले चाहिँ कसरी दुःख दिन्छन् मान्छेहरूलाई सडकमा उतारेर होइन। जस्तो अस्तिको घटनामा पनि त सडकमा आइसकेपछि जनतालाई कसरी मारे, त्यो सिनारीमा हामीले 3 वर्ष अगाडि जुन हामीले सुट गरेर हामीले त्यो प्री टिजर फालेको थियौँ, त्यसमा पनि सडकमा लासहरू छ होइन। त्यहाँ अब हाम्रै अब सरकारी प्रशासनले नै त्यहाँ चाहिँ गोली चलाउन बाध्य छन्। त्यो भएर त्यति बेला पनि अब हामीले एनाउन्समेन्ट गरे फरक गरे हो, त्यो भएर पनि अलिकति बलिदानलाई अलिकति यो चलचित्र चाहिँ त्यति बेलाबाट दर्शकको मनमा बस्न सफल भयो।
अझ हामी यो फिल्डमा काम गर्नेहरूले चाहिँ केही फरक छ, एउटा आशा छ नेपाली अब एक्सन जर्नलमा अझ बबाल आउँछ हामीले सोच्यौँ। त्यसपछि दर्शकले चाहिँ धेरै आश लिए, धेरै आश लिएर चाहिँ अलिकति उहाँहरूको आश मिटअप नभएको हो कि तपाईँलाई लाग्छ होइन उहाँहरूको आश हामीले फुलफिल गरेको जस्तो लाग्छ?
यस्तो हो, अब हामीले 200-500 करोडको फिल्मसँग चाहिँ कम्पेयर गरेर त्यो अपेक्षा राखेर हलमा गयो भने त यो 6 करोडको फिल्मबाट पाउने कुरै भएन।
होइन?
6 करोडमा पनि 200 करोड लेभलको फिल्म बनाउन सक्दो रहेछ भनेर हामी हलमा गयो भने त्यो पाउँछौँ होइन। जुन एक्सन, जुन सेटअपमा हामीले चाहिँ हाम्रो बल, हाम्रो रगत पसिनाले जुन हामीले देखाउन खोजेका छौँ त्यो चिज चाहिँ विदेशी इन्डस्ट्रीमा चाहिँ 50 देखि 100 करोडमा पनि बन्न सक्दैन। यतिको एक्सन त साउथमा पनि हेरेका छैन होला, जुन समीर भट्टले गरेको एक्सन छ, जुन चाहिँ जुन लेभलमा उसले देखाएको छ त्यो चाहिँ हामीले अब उता त बडी डबल युज गर्छन्, अब विभिन्न टेक्निकल अब चिटिङहरू हुन्छ होइन सुट गर्दाखेरि, तर रियल एक्सन हेर्ने हो भने समीर भट्टको बलिदान हेर्नु पर्यो।
हो
त्यो लेभलको कसैको पनि छैन, बडीले मात्रै हुने होइन, तर आफ्नो आफूले गरेर देखाउन सक्न पर्यो होइन। त्यो भएर चाहिँ मिटअप कसरी भएको छैन भन्दाखेरि जस्तो कि विभिन्न लेयर हुन्छ नि सिनेमामा, अब प्रडक्सन वाइज, एक्सन वाइज दर्शकहरू त एकदमै खुसी छ। मैले त 5 चोटि 6 चोटि 10 चोटि हेरेँ भन्ने पनि हलमा देख्यौँ, भेट्यौँ। तर कुनै कुनै लेयर जस्तो कि कसलाई कस्तो किसिमको फिल्महरू मनपर्छ, कतिलाई अपेक्षा फरक हुनसक्छ होइन।
हो।
अब जस्तो कि मेरो एउटा एकल आमाको कथा हो, जो एकल आमाले आफ्नो छोरालाई बचाउनको लागि, जोगाउनको लागि कति सङ्घर्ष गर्छ होइन, कति पागल हुन्छ। एउटा छोरालाई त्यो दलदलमा जान नदिनको लागि उसले आफ्नो पहिचान लुकाएर, आफ्नो पहिचान बस्तीबाट भागेर एउटा पहिचानविहीन भएर बस्न सक्छ त्यो आमा आफ्नो सन्तानलाई जोगाउनको लागि। हामीले त्यो लेयरलाई मात्रै समातेर हेऱ्यो भने एभ्रीबडी चाहिँ क्राइङ के निक्लिने बेलामा होइन।
त्यसमा बोनस भनेको हाम्रो एक्सन र हाम्रो त्यो लार्जर देन लाइफ सेटअप हो।
सेटअप हो।
अनि हाम्रो राजनीतिक लेयर हेऱ्यो भने हामीले राजनीतिक लेयर चाहिँ अलिकति त्यसलाई डिटेलली दिएका छैनौँ। त्यसको स्क्रिन प्लेमा नन लिनियरमा पनि खेलेको छु, विभिन्न किसिमले मैले प्रेजेन्ट गरिरहेको छु, तर दर्शकहरूले बुझ्नु भएको छ त्यो कुटिलले त्यो भिल्लमगढ, मैले त काल्पनिक नाम दिएछु, भिल्लमगढलाई टुक्राउन चाहन्छ, अलग गर्न चाहन्छ, अलग राष्ट्र बनाउन चाहन्छ। म त्यतापट्टि बेसी गएको नभएको हुनाले चाहिँ अलिकति यो राजनीतिक लेयर जुन छ त्यसलाई चाहिँ अलिकति क्लियर भएन भन्ने खालको कमेन्टहरू चाहिँ मैले भेट्या हो। नत्र मैले भन्न खोजेको मेन मुद्दा भनेको आमाले छोराको, ए छोराले आमाको लागि बलिदान, यो मातृभूमिको लागि बलिदान।
ठ्याक्कै के अरे हिजो भर्खरै आएको छ न्युज 24मा हाम्रो राजदाईकोमा इन्टरभ्यू। त्यहाँ फेरि हाम्रो नेपालीहरूको नेचर, राम्रो नेचर के हो भन्दाखेरि चाहिँ हामी राम्रो कमेन्टलाई इग्नोर हान्छौँ, नराम्रो कमेन्टलाई चाहिँ प्रोत्साहन गर्छौँ।
हजुर
त्यही कन्टिन्युटी मैले दिइरहेको छु।
हो
त्यहाँ के थियो भन्दाखेरि चाहिँ स्टोरी चाहिँ त्यस्तै हो सन्तोषजी, समीर भट्टको कारणले यतिका मान्छे आएका छन् अहिलेसम्म भन्ने पनि कमेन्ट आयो नि। कथा चाहिँ चित्त बुझेन भन्ने पनि कमेन्ट आइरहेछ।
हो, त्यही मैले भनिहालेँ, कथाको कुन लेयर हेर्ने होइन। जस्तो कि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब तपाईँले पनि हेर्नुभयो, दर्शकले कथा मन नपराएको भए, त्यो दुनियाँमा नछिरेको भए कोही अडियन्स यत्तिकै रुन्छ हलमा, त्यत्तिकै ताली पिट्छ, सिटी बजाउँछ, हिरोको इन्ट्रीमा होस् या विभिन्न सौगात मल्लको इन्ट्रीमा होस् अथवा चाहिँ आमाको आगमनमा होस्, त्यो अडियन्स जति पनि हलमा हेर्नु उहाँले फिल्म हेर्नु भएको छैन होला सायद, मलाई लाग्छ।
त्यही मै सक भएँ।
किनभने त्यस्ता मान्छेहरू जस्तो कि हाम्रो फर्स्ट दिनमै यस्ता कमेन्टहरू धेरै आयो, किनभने त्यसले गर्दा पनि कन्फ्युज बनाइदियो दर्शकलाई। अहिले त दर्शक जो आए जबरजस्ती दर्शक ल समीरकै लागि आएको दर्शकले पनि जब फिल्म हेरेपछि सरप्राइज भयो कि यति राम्रो फिल्मलाई चाहिँ किन सोसल मिडियामा चाहिँ अलिकति यो नकारात्मक ढङ्गले। अरे स्टोरी कथा त क्लियर छ त, एउटा एकल आमा आफ्नो छोरालाई त्यो दलदलमा फसाउन चाहन्न, आफ्नो छोरालाई बचाउन चाहन्छ, कथा त यही हो।
त्यही हो।
त्यसमा अब भिलेनको लेयर हुन्छ होइन, राम्रा राजनीतिक पार्टीका लिडरको लेयर हुन्छ, त्यो आफ्नो आफ्नो ठाउँमा छ। तर हाम्रो कथा यति हो, एउटा छोरो आमाको पीडा, आमाको घाउ निको पार्न चाहन्छ, आमाको घाउ निको पार्दा मातृभूमिको घाउ पनि निको पार्छ। आमा पनि बिरामी छ र हाम्रो यो मातृभूमि पनि बिरामी छ, यति हो हाम्रो कथा। अब कथा त अब भएन भन्ने त त्यो कसरी हुन्छ र, यो त कथा यही हो। अब यसलाई कसरी प्रेजेन्ट गरे, कसरी प्रस्तुति गरे, उहाँले भन्नु पऱ्यो।
मलाई
कथा नभइकन त फिल्म हामीले फिल्मै बन्दैन नि, कथा नभइकन यत्तिकै त सुट गर्ने कुरो भएन। कथा चाहिँ छ, तर बरु यो प्रस्तुतिकरण चाहिँ अलिकति मिलेन भन्न मिल्यो, अलिकति बिजिएम मिलेन भन्न मिल्यो, साउन्डका कुराहरू भन्न मिल्यो, स्क्रिन प्ले चाहिँ प्रपर अलिकति मिलेन भन्न मिल्यो। कथै नभइकन त फिल्म कसले बनाउँछ र? कथा त भनिदिइसकेँ मैले, कथा त त्यो हो। उहाँले चाहिँ अलिकति कस्तो भन्दाखेरि चाहिँ व्यक्तिगत रूपमा परिचालित पनि हुन सक्छन्, किन भन्दाखेरि चाहिँ त्यो हामी त रिलिजभन्दा अगाडिदेखिबाट मान्छेहरू परिचालन भएर हामीलाई त दबाउन खोजिरहेको, त्यो कुराहरूमा आम दर्शकले अहिले देखाइदियो कि हाम्रो जो प्रिय जो जेन्युन दर्शक हो नि, अहिले हल हलमा हामी अहिले त 9 दिन हो, 9 दिन आज पनि हाम्रो चाहिँ देशभरि हाउसफुल छ। 50% अकुपेन्सीभन्दा मर्निङ सोमा बढी छ कि, मैले भर्खरै सोसियल मिडियामा सेयर गरेर आएको छु। त्यो हुनाले चाहिँ त्यत्तिकै त हलमा दर्शक त 5 दिन आउने हो नि, 3 दिन आउने हो कि। यदि फिल्म कसैको कारणले, जस्तो कि बलिदान एउटा चाहिँ के अरे हाइपको कारणले अथवा समीर भट्टको कारणले अथवा चाहिँ सौगात मल्लको कारणले आउने हो भने 2 दिन 5 दिन त्यसपछि आउने होइन। अहिले त हाम्रो 9 दिन हो, अहिले हाम्रो झन् सोचहरू बढिरहेको छ, दर्शकको चाप बढिरहेको छ। मैले भनेको एउटा लार्जर देन लाइफ फिल्म बनाउन कोसिस गरिरहेको छ कि एउटा नेपाली युवाले, एउटा नेपाली युवाले विदेशी फिल्मसँग टक्कर दिन सक्ने एउटा आफ्नो सीमित स्रोत र साधनबाट विदेशी फिल्मसँग चाहिँ टक्कर दिने चाहिँ फिल्म बनाउन खोजिराखेछ। हौसला देऊ न, के हुन्छ भोलि म तिमीहरूको कमी कमजोरी आफूलाई लागेको चाहिँ अलिकति मिस्टेकहरू म सुधारेर अझै खतरा बनाइदिउँला। त्यो निराशै बनाउने काम त्यस्तो काम त छैन होइन। त्यो भएर चाहिँ मैले के बिन्ती गर्छु भनेपछि कथा भएन भने त त्यो त अब त मूर्खता नै भयो, कथै नभइकन त फिल्मै बन्दैन।
कथाको प्रस्तुतिकरण मिलेन अथवा विभिन्न हुन्छ नि त त्यहाँ त टेक्निकल पाटोहरू, यो अलिकति कमजोरी कमी कमजोरी यसमा भयो उसमा भयो त्यसमा भयो भन्न मिल्यो।
ओके, ठ्याक्कै अब कुरा गरौँ बलिदानभित्र रहेका दुई चारवटा विवादका कुराहरू पनि। अब तपाईँले अघि भनिहाल्नुभयो परिचालित पनि हुनसक्छ, भए परिचालित यहाँ विरुद्ध, यहाँको मुभी विरुद्ध, यहाँको टिम विरुद्ध।
हो होइन, नत्र त अब कारणै छैन। कोही एउटा चाहिँ व्यक्तिलाई बलिदान खत्तम हो भन्दै गीत गाउन किन आवश्यक होइन? जस्तो कि ऱ्यान्डम अडियन्सलाई फुर्सद छ र कसैलाई, जस्तो कि के को के अरे मलाई जस्तो कि हिन्दी फिल्म कोही मन परेन अथवा साउथ फिल्म कोही मन परेन अथवा नेपाली फिल्म कोही मन परेन, मैले कमेन्टमा होस् पोस्टमा होस् जहाँ पनि यो खत्तम त्यो खत्तम यो भएन त्यो भएन भन्ने मलाई चाहिँ त्यो पर्सनल्ली कसैलाई आउँछ जस्तो त मलाई लाग्दैन है। त्यति फुर्सद पनि छैनन् र त्यति इनर्जी पनि हुन्न होला कि, किन भन्दाखेरि न म कोहीसँग कनेक्टेड छु, अडियन्स के अडियन्सले जति पनि भन्नुहुन्छ हो मन नपर्न पायो, सबैलाई मनै पर्नुपर्छ भन्ने छैन। जस्तै 5%, 10%, 15%, 20%लाई मन नपर्न पायो, कसैलाई कस्तो जनर मनपर्छ कसैलाई कस्तो जनर मनपर्छ, यही एक्सन जनर मन पर्नेलाई पनि यस्तो खालको एक्सन मन नपर्न सक्छ होइन, त्यो मन नपर्न पायो। तर यसरी लाग्यो कि तपाईँको पेज बनाएर एउटा त के चाहिँ हामीले सबै त्यो डाटा कलेक्ट गरेको छ, टिकटक रिल्सहरूको साइबर के भन्ने पेज थियो, त्यहाँ चाहिँ तिनीहरूले बलिदानै लाई बदनाम गर्नलाई बनाएका रहेछन्। त्यहाँ चाहिँ 25-30वटा पोस्ट थियो, सबै हामीले त्यो दर्ता सर्ता त्यहाँ पोस्टहरू सबै त्यो कुन टाइममा पोस्ट गरेको सबै हामीले त्यो डिटेल छ। त्यो चाहिँ अलिक यो फिल्म सकिसकेपछि तिनीहरूलाई चाहिँ अलिकति कठघरामा ल्याउने हो कि किन त होइन, कहाँबाट परिचालित ठ्याक्कै थाहा भइहाल्छ। अनि त्यस्तो फुर्सद जस्तो कि त्यो दुई चारवटा पेज जो चाहिँ स्टार्टिङ रिलिजको पहिलो घन्टाबाट नै त्यहाँ चाहिँ नराम्रो मात्रै तिनीहरूले भिडियो पोस्ट गर्न थाले कि बोलेर, अर्को फिल्मको चाहिँ रित्तो हलको चाहिँ फोटो र भिडियो देखाएर, सबै हलबाट बाहिर मान्छेहरू अडियन्सहरू निस्किसकेपछि भिडियो बनाएर त्यस्ता त्यस्ता हरकतहरू गरेको त परिचालितै हुन्। आम अडियन्सलाई त म, दर्शकलाई त म देउटा ठान्छु, दर्शकले कहिले पनि त्यस्तो गर्नु मन परेन भने पनि त्यस्तो गर्नुहुन्न, त्यति फुर्सद हुँदैन, त्यति नेगेटिभिटी हुँदैन क्या दर्शकको माइन्डमा। त्यस्तो हामीले झरपसा पटास फिल्म बनाएको नि होइन जुन हेर्नै नसक्ने। मेरो फिल्म हेर्दा हामी काठमाडौँमा हाम्रो टिम फिल्म लागेदेखिबाट हामी धेरैभन्दा दिनमा 6, 7, 10वटै हलमा हामी भिजिट गरिरहेछौँ। त्यहाँ हाम्रो फिल्म सकिसक्छ तर क्रेडिट रोल जब आउँछ नि तबसम्म पनि दर्शक उठ्नु भएको छैन कि। त्यो भनेको नत्र त हामी त बिचबाट उठ्ने, फिल्म ए क्लाइमेक्स यही रहेछ भनेर उठ्ने हुन्छ नि त। त्यसरी कथाले बाँधेर दर्शकलाई हुक गरेर राखिरहेको छ। त्यो मैले त्यो जुन जति जति पनि सानोतिनो कमेन्टहरू आउँछ त्यो लाग्न सक्यो, तर दर्शकले चाहिँ त्यस्तो गर्नुहुन्न क्या।
खुट्टा लाने कमी छैन।
खुट्टा त अब बल्ल बल्ल जोगाउँदै यहाँसम्म आइयो होइन। अब रिलिजको अगाडिदेखिबाट लागेकै हो। अब त्यस्ता त्यस्ता कुराहरूलाई पनि छिचोलेर पहिला त मैले बलिदान फिल्म निर्माण गरेर हलसम्म दर्शकमा ल्याउनु नै ठुलो चुनौती थियो, लिएर आइयो, चलाउन पनि ठुलो चुनौती भयो। दर्शकले माया गरिदिनु भयो, दर्शकले जित दिनुभयो, जित मलाई चाहिँ जितको बाटोमा लगिदिनु भयो। त्यो भएर अब गुनासो छैन, जति सके गरे, जति गर्न सके गरे, तर म एउटा रोकिने त्यस्ता त्यो बर्खाको भेल होइन, एउटा हिम नदी टाइपको हो कि। त्यो भएर अटल बगिरहने मान्छे हो म। त्यो सानोतिनो ढिस्कोले अड्किने त्यो चाहिँ मेरो नेचर पनि होइन र मेरो हिम्मत अलिकति मलाई काली माताको शक्ति पनि छ।
यो साइबर सेना एकदम धेरै सुनियो होइन? तपाईँलाई नै आरोप लाग्यो नि, तपाईँले पनि साइबर सेना खटाउनु भयो अरे कुनै बेला को कसको मुभी सकाउनलाई त।
त्यही त आरोप, त्यो पहिल्यै त हाम्रो दिपक दाईले, प्रकाश दाईले त्यति बेला कुरा निकाल्नु, हुन त उहाँहरूले पनि हल्लाको भरमा ए अब कमेन्टको हिसाबले, अब कमेन्ट अब शुभचिन्तकहरूले कमेन्ट गर्ने भए होइन, अब त्यो कमेन्ट अब कतिजनालाई साइबर सेना लगाउने, अब मलाई फेरि साइबर सेना भन्ने थाहा पनि थिएन त्यति बेला, मलाई त नर्मल लागेको थियो त्यो वर्ड, साइबर सेनाको कमान्डर भन्ने मलाई वर्ड मलाई नर्मल लागेको थियो। पछि मलाई मेन्सन गर्न थाले दर्शकहरूले। अहिले दर्शकहरूले हजुरहरूको पक्षमा बोल्दा हामीलाई नै साइबर सेना भन्छन्, त्यो भएपछि बोल्न पनि धेरै डर छ भन्ने खालको चाहिँ हामीलाई म्यासेजहरू पनि आइरहेको हुन्छ, कमेन्टहरू पनि आइरहेको हुन्छ। अनि त्यो यस्तो कि अब नेगेटिभ कमेन्ट्स होइन, अब पोजिटिभ कमेन्ट्सहरू त आइ नै हाल्छ। अब कुनै फिल्मलाई समर्थन गर्नु र कुनै फिल्मलाई असमर्थन गर्नु भनेको त त्यो दर्शकको इच्छाको कुरा भयो। त्यति बेला म त अब बलिदानकै तयारीमा थिएँ, अब सेटहरू निर्माणमा थिएँ, अनि बाह्र गाउँ फिल्म रिलिज भइरहेको थियो। त्यति बेला अब अलिकति अब समीर भट्ट बाह्र गाउँ अलिकति हाई क्रेज थियो नि त, पहिलोचोटि अलिकति यस्तो हिरो आएको भन्ने, अनि अर्को फिल्मप्रति खनिए अडियन्स दर्शक, त्यसपछि अब मलाई आरोप लगाइदिए होइन। त्यसपछि के भयो, अस्तिसम्म जसको फिल्ममा नेगेटिभ कमेन्ट जान्छ मलाई भन्छ कि मलाई के चासो के अरूको फिल्ममा नेगेटिभ कमेन्ट गर्न, मलाई आफ्नै फिल्मको प्रचार गर्न मलाई त्यही म ह्याप्पी छु। त्यही सिलसिलामा पनि अस्ति कन्ट्रोभर्सी भयो नि, म त बोल्दिनँ भनेको थिएँ कि अब के भयो दर्शकहरू साँच्चीकै तपाईँ यो हो क्या त्यो हो क्या भन्न थाल्नुभयो। अनि त्यही विषयमा हाम्रो अब साथीहरूले केस पनि गरे, केस पनि फिर्ता लिए, अनि फेरि विभिन्न आक्षेप लगाए, फेरि प्लान आफै गरेको पनि हामीले चाहिँ अब प्रमाणित गरिदियौँ। आफैले चाहिँ अब त्यो 5 लाख 10 लाखमा चाहिँ कमेन्ट्स किन्ने, लाइक किन्ने त्यो खालको प्रवृत्ति पनि त्यहाँ छताछुल्ल भयो। अब चाहिँ मेटिन्छ कि भन्ने मलाई अब वास्तविक साइबर स्याल त त्यहीँ प्रमाणित भइसक्यो, अब चाहिँ बल्ल अब मेटिन्छ कि भन्ने चाहिँ मलाई लागिरहेछ है अस्तिको घटनापछि।
तपाईँलाई लागेको ब्लेम चाहिँ सरासर गलत हो।
म त यस्तो नकारात्मक अहिले पनि तपाईँको अरू फिल्मको हेर्नुहोस्, अरू फिल्म प्रचार गर्ने पेजहरूले बलिदानलाई बदनाम मात्रै गरिरहेछ। जुन फिल्म लागिरहेछ हामीसँग प्रतिस्पर्धामा जुन आइरहेछन् हामीसँगै रिलिज भएका फिल्महरूले त्यो पेजभरि हेऱ्यो भने त्यो प्रतिस्पर्धीको पोजिटिभ पोस्टहरू मात्रै देखिन्छ।
तपाईँसँग प्रतिस्पर्धामा छ भनौँ।
त्यहाँ एकाध जसले बलिदानको अहिले त डिलिट गरे होला, कति डिलिट गरिसके हेर्नु, किनभने अब जब दर्शकले साथ दिए नि अब मेटाउन थाले, त्यहाँ राम्रो कुराहरू पनि लेख्न थालेछन्। फेरि यो फेरि हामी फेरि सुरुदेखिको अपडेट हामीसँग त सबै छ क्या, फेरि जति डिलिट गरे पनि हामीसँग त छ सुरक्षित। तिनीहरूले त्यो पोस्टमा निरन्तर गाली गर्ने, बदनाम गर्ने, यो भएन त्यो भएन भन्ने लेख्ने होइन, त्यतिसम्म गर्ने चाहिँ उनीहरू जस्तो कि त्यो त अब हामीले त गरेको छैन कुनै फिल्मलाई अहिलेसम्म बत्ती छ न त्यो प्रतिस्पर्धी फिल्मलाई नराम्रो भन्न लगाएको भए कुनै पनि फिल्मलाई चाहिँ यो खत्तम त्यो खत्तम भन्न लगाए हामी हाम्रो प्रमोसन गर्ने, अरूको अरूले गरून्, हामी त्यो बाटोमा लाग्दैनौँ। हिजो पनि लागेनौँ, आज पनि लाग्दैनौँ, भोलि पनि लाग्दैनौँ कि।
दुई चारजना कलाकारले पनि तपाईँलाई ब्लेम लगायो नि, ठिक छ, दिपक दाईहरूले त लगाउनु होला आफ्नो ठाउँमा छ, त्यसपछि कोही कलाकारहरूले पनि फेरि तपाईँलाई ब्लेमै लगाए,
कसले हो त्यो
हेर्नु भएन स्ट्याटसहरू
ब्लेम? ब्लेम
होइन?
लगाए, तिनीहरूले जति आफ्नो दिमागले भ्याए त्यति गरे। भोलि अब सबै आफ्नो एउटा परिस्थितिसँग गुज्रिने हो, सबैको दिन आउँछ होइन, सधैँ दाहिने हुँदैन होइन। त्यो भएर चाहिँ ठिक छ, उहाँहरूले चाहिँ जुन किसिमको जुन तरिकाले सोच्नुभयो त्यो उहाँहरूले सोच्न पाउने अधिकार पनि छ।
नाम नलिउँ, कसले कहाँ के भन्नुभयो भनेर संक्षिप्तमा भन्छु, बुझ्नु होला, तात्पर्य बुझिहाल्नुहुन्छ तपाईँहरूले। सबै काम विदेशी भूमिमा गर्ने रे, अनि मुभी चाहिँ देशको लागि बनाएको भनेर पनि तपाईँलाई आक्षेप लाग्यो नि।
हो, म इन्डियामा थिएँ अनि त्यो इन्टेन्सन त अब दाइलाई पनि अब के हो भन्दाखेरि चाहिँ हामीबाट डिस्ट्रिब्युट होस् भन्ने चाहिँ उहाँको चाहना हो खासमा। लास्ट टाइम प्रेम गीत 3 पनि मेरो इन्डियाबाट नै रिलिज भएको थियो। यसपालि चाहिँ मेरो त प्लानिङ थिएन, किन भन्दाखेरि हिन्दीमा मैले रिलिज गर्ने प्लान थिएन, त नेपालबाट नै रिलिज गर्ने थियो। तर चाहिँ त्यति बेला मैले मुभी सकाउन एकदमै रसमा काम गरिरहेको थिएँ। अनि मैले त्यति बेला हुन त अब उहाँले कुन रूपमा हेर्नुभयो होइन, विदेशी टेक्निसियन, विदेशी र नेपाली मिलेर काम गर्नु भनेको त्यहाँका अलिकति विज्ञ मान्छेलाई लिएर आएर हामीले नेपाली सिनेमामा काम गराउनु भनेको क्वालिटीको लागि चाहिँ हामी पनि सिक्न पाउँछौँ।
पाइन्छ हो, नाइस।
हामी त्यहाँ पोस्ट प्रोडक्सन गर्दाखेरि दर्शकले त्यो हाई क्वालिटीमा फिल्म हेर्न पाउनुहुन्छ होइन। त दर्शकले क्वालिटी अन्तर्राष्ट्रिय स्तरको क्वालिटीमा हेर्न पाउनु त नराम्रो त होइन होइन।
होइन,
त्यहाँका यहाँ नआएका प्रविधिबाट सुट गरेर त्यो किसिमको टेक्नोलोजीबाट काम गर्नु पनि दर्शकको लागि त राम्रो हो। अब होइन नेपाली यहाँ नेपालमा रिलिज गर्ने हो, नेपाली दर्शक हो, घिसीपिटी यहीँका जे छन् त्यहीले चाहिँ गर्ने त्यही गर्ने हो भने त अब त दर्शकले त्यो भन्नुहुन्छ भने भोलिको दिनमा त्यो पनि गरौँला, तर साथ दिन पर्यो होइन। हामी त क्वालिटीको लागि हामी पनि कम छैनौँ है भन्नको लागि तिनीहरूले त्यहाँ काम गर्न सक्छन्, त्यो प्रविधिबाट काम गर्न सक्छन् भने हामी पनि काम गर्न सक्छौँ, ट्राई गर्न त सकिन्छ नि त। भोलि के थाहा त, हिजो साउथ मुभीको भविष्य थियो त, हिजो कहाँ थियो, हामी त हाँस्थ्यौँ साउथ फिल्महरू हेर्दाखेरि।
थिएन, हो हो हो
हिजो अहिले कर्नाटका इन्डस्ट्री कहाँ पुग्यो, मलयालम कहाँ पुग्यो, तेलुगु तामिल कहाँ पुगिसक्यो, बलिउडलाई त टक्कर दिएर पनि माथि गइसक्यो। के थियो यत्रो यत्रो तिनीहरू स्टेट होइन त, हामी पनि त स्टेट जस्तै सानो नेपाल छौँ। भोलि हामी त्यो टेक्नोलोजीमा त्यो तरिकाले त्यो विषयवस्तुमा त्यो प्रस्तुतिमा हामी पनि काम गऱ्यौँ भने भोलि अन्तर्राष्ट्रिय स्तरमा हाम्रो पनि फिल्मको डिमान्ड हुनसक्छ नि त। अहिले हामीले बेच्न सकेनौँ अरे, खालि हामी हाम्रै चाहिँ के अरे हामी सबैले गर्ने विषयवस्तु त्यही आकारकै फिल्म बनायौँ भने त त्यो भविष्य त हामीले खोज्ने कुरो भएन होइन। हो हामीले ट्राई गर्नुपर्छ। हिजो अब यसकै हामी केजिएफका यसको कुरा हेरौँ न, उनका पहिला पहिलाका फिल्म हेऱ्यो भने हाँस्दैनौँ हामी, पहिला जिस्काउँथे यार चाहिँ साउथ फिल्म जस्तो भनेर एकैचोटि चाहिँ 50जना उडाउने, एक एक मुक्का हानेपछि के अरे उहाँ चाहिँ चाइना पुऱ्याइदिने, त्यस्तो खालको हामी हाँस्थ्यौँ नि त।
हो,
अहिले के भयो तिनीहरूले हेर्नुहोस् त, अहिले एउटा फिल्म तिनीहरू 200 करोडमा बनाउँछन् अनि त्यो एउटा विश्व हल्लाइदिन्छन्। हामी पनि त कोसिस गर्न पाइयो।
पाइयो।
अन्तर्राष्ट्रिय स्तरको क्वालिटी दिनलाई चाहिँ एउटा बामे त अगाडि त बढ्न पऱ्यो नि, हामी पनि चुनौती लिएर अगाडि त बढ्न पऱ्यो। त्यसको लागि कोही न कोही त अगाडि बढ्नै पर्छ। मैले नि कोसिस गरे हो। अब त्यसमा अब दिग्गज हुन् अब हाम्रो दाईहरू, अब दाईहरूलाई अलिकति चित्त दुख्न पनि सक्छ। त्यसको लागि मैले त फोन गरेर भनेँ त्यति बेला, दाई के हो, म अहिले त त्यो सोचै बनाएको थिएन, हजुरले झन् चाहिँ यो के गरेको भनेर भने। त्यसमा अब त्यस्तो पोजिटिभ अब अडियन्सले त राम्रै रूपमा लिनुभएको थियो होइन, त्यो उसले गरेको ठिकै हो, अब यो काम गर्न दिउँ भन्ने खालको कुरा गर्नुभएको थियो। तर मेरो त्यो दाईलाई चित्त दुखाउने त्यस्तो आशय थिएन।
ठ्याक्कै जोडिहालेँ मैले। अहिले साउथ मुभी माथि पुग्नुको मुख्य कारण कथा हो होइन, र सबभन्दा ठुलो कारण चाहिँ उनीहरू एकजुट छ दाइ, हेर्नु होइन, चाहे त यसको मुभी लागोस् गएर उसले सपोर्ट गरेर आउँछ, अर्को अल्लु अर्जुनले गएर सपोर्ट गरेर आउँछ, त्यत्रो इभेन्टमा पुग्छ क्या, जहाँदेखि पनि पुग्छन् होइन।
हो हो हो।
यहाँ खोइ त
हेर्नु अहिले कान्तारा लाग्यो होइन, ओ पुरा साउथ इन्डस्ट्रीका एक्टरहरूले कति हेल्प गरे, कति सपोर्ट गरे, मिडियाहरूले कति सपोर्ट गरे।
हो साउथ छ,
हामीले त कान्तारामा खोज्छौँ क्या हाम्रो चिज। हामी त बल्ल चाहिँ हामी त जमिन मुनि छौँ,
सपोर्ट खोइ के हाम्रो यहाँ?
छैन। अब जस्तै लार्जर देन लाइफ हामी फिल्म बनाउँछौँ, ग्रान्जर अलिकति चाहिँ लार्जर देन लाइफ कि अलिकति हाम्रो नर्मल लाइफ भन्दा नि, अनि अब त्यस्तो फिल्म चल्न हुन्न भन्ने मान्यता राख्छ नि होइन। यो फिल्म चल्यो भने त बर्बाद हुन्छ भन्ने खालको मान्यता राख्छ। मैले त सुने धेरै, अब त्यो अहिले नाम किटान गरेर त कामै छैन।
इन्डस्ट्रीका दिग्गज मान्छेहरूले कुरा काटे होला सिधा कुरा होइन, किन कुरा घुमाएर बोल्ने हो, जरुरी थियो नि होइन र?
हो, इन्डस्ट्रीले नै सपोर्ट गर्नुपर्छ कि यस्तो फिल्मलाई पनि, हरेक फिल्मलाई सपोर्ट गर्नुपर्छ। यस्तो फिल्म बनिरहेको पनि छैन नेपालमा। अब मैले दुःख गरेँ सपोर्ट गर भन्ने होइन, मैले 2 वर्ष चाहिँ रगत पसिना बगाएँ सपोर्ट गर भन्ने होइन।
यस्तो लेभलको फिल्म टेक्निकल्ली होइन, अलिकति चाहिँ त्यो रिच फिल्म, अलिकति एक्सन, त्यो ड्रामा भयो होला, कमी कमजोरी भयो होला, उहाँको तरिकाले चाहिँ बगाउन सकिएन होला, तर दर्शकले फिल गरेर महसुस गरेर त्यो फिल्मलाई गजब छ भनेको चिजलाई त हामीले स्वीकार्न त पऱ्यो नि त।
भयो,
त्यो भएर विदेशी त्यो जुन चलिराखेको फिल्ममा पनि त्यो कमी कमजोरी छ नि, त्यो हेर्न सकिन्छ हामीले।
खोज्ने हो भने त हो
त्यो भन्यो के लाग्यो भने 100वटा कमी कमजोरी हामीले निकाल्न सकिँदैन, त्यो त तिनीहरूले बिर्सिन्छन्।
पाइन्छ।
यसको राम्रो पक्ष पनि ननिकालेको देख्दाखेरि चाहिँ मलाई चाहिँ त्यहाँ चाहिँ अलिकति मलाई भावुक बनाउँछ क्या। बलिदानमा लो स्टोरी टेलिङ गडबड छ अरे, तर यसका राम्रा पक्ष त त्योभन्दा धेरै छन् नि त। यस राम्रा पक्ष कैयौँ छ क्या, जो चाहिँ नेपाली चलचित्र इन्डस्ट्रीले देखाएको छैन अहिलेसम्म। त्यो चिजको यहाँ चर्चा नभएको देख्दाखेरि चाहिँ मलाई चाहिँ अचम्म लाग्छ कि अब खोइ किन हो यत्रो ईर्ष्या। त्यो भएर चाहिँ यदि चलचित्र क्षेत्र, चलचित्र हाम्रो इन्डस्ट्रीलाई नै अगाडि बढाउने हो भने मैले यसको र त्यसको भन्न हुन्न, जुनसुकै फिल्मलाई पनि म सपोर्ट गर्छु, नेपाली फिल्म चल्नपर्छ भन्ने मान्यता राख्ने। बरु विदेशी फिल्मलाई चाहिँ हाम्रो नेपाली फिल्मले टक्कर दिन्छ, नेपाली फिल्मलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे म हो। यहाँ त विदेशी फिल्मको चर्चा बढी गर्छन्, नेपाली फिल्मलाई चाहिँ जिस्काउँछन् कि। अब हामी मेकरले नै नेपाली फिल्मलाई खिसी र टिउरी गर्छौँ, दर्शकले त नाक खुम्चाइहाल्छन् नि।
पक्कै पनि त्यो एउटा दिग्गज पत्रकारले नै लेखेको थियो स्ट्याटस, त्यो जहाँसम्म लाग्छ मलाई बलिदानप्रति नै त्यो लक्षित हुनुपर्छ। मैले बुझेअनुसार चाहिँ नेपाली फिल्मलाई माया गरौँ, कान्तारा हेर्न जाऊँ रे।
त्यही हो, सबै कुराहरू त्यहीँ आउँछ कि। अब जस्तो कि अब
किन दाइले सरले पैसा दिनु भएन, एडमा पैसा खर्च गर्नु भएन?
अनि त्यो फेरि पैसाले बिक्ने भनेको त त्यो इथिक्स राम्रो भएन होइन। जस्तो कि एड मैले सिचुएसन पनि थिएन, त्यही पनि एड दियो भने एकदमै झुर फिल्मलाई पनि बवाल भन्ने मिडिया मान्छेहरू त तपाईँलाई कस्तो लाग्छ? एउटा मौन बस्न सकियो, तर जुन तरिकाले त्यो जिस्कायो नि त्यत्रो सिर्जनालाई, त्यहाँ भनेको हजारौँ पाँचौँ हजार मान्छेको चाहिँ पसिना छ, त्यत्तिकै बलिदान बनेको होइन कि। अब उहाँहरूलाई लेख्न त सजिलो छ, हामीलाई नै लेख्न सजिलो छ नि। के हामी पत्रकारिता गर्न सक्दैनौँ र होइन? के हामी चाहिँ के अरे समीक्षा एउटा फिल्म हेरेर त्यसको कमी कमजोरी राम्रो पक्षहरू लेख्न सक्दैनौँ? त्यो स्टोरी टेलिङको कुराहरू, त्यहाँ प्राविधिकको कुराहरू होइन, टेक्निकल साउन्ड के अरे बिजिएम, त्यहाँ विभिन्न कुराहरूको हामीले कुरा स्क्रिन प्लेको कुरा गर्न सक्दैनौँ? सक्छौँ नि। तर त्यो सबै मैले नजरअन्दाज गरेको छु। उहाँहरूलाई चाहिँ पैसा बाँडेर राम्रो लेख्ने भन्ने मान्यता जुन छ त्यो कुरा चाहिँ अब छर्लङ्ग अहिले त देखियो। अब हामीसँग रिलिज भएका फिल्महरू कतिका लेभलका छन् त होइन। अब त्यहाँ अब लेख्दाखेरि खालि बलिदानलाई चाहिँ के अरे कटाक्षहरू धेरै हान्ने चाहिँ, कोही चाहिँ सोडा खायो भनेर लेखी पनि रहेछन् होइन। हल थिएटरमा जाने भने दर्शक रोइरहनु भएको छ, समिरलाई अँगालो मारेर चाहिँ एउटा मात्रै होइन नि, एकजना मात्रै होइन कि। यदि फिल्म हाम्रो स्टोरी टेलिङमा हामी चाहिँ चुकेका थियौँ भने त्यत्र आमा त्यहाँ बुवाहरू आएर त्यो के अरे त्यो अभयलाई हक गरेर छातीमा त्यो डुवा डुवा रुनुहुन्थेन कि। त्यो भनेको त्यो कनेक्ट गरेको बलिदानको त्यो एकल महिलाले आफ्नो छोराप्रति गरेको, छोराले आफ्नो आमाप्रति गरेको जुन समर्पण छ त्यसको लागि निस्किँदा पनि रुँदै निस्किनु भएको छ नि त। त्यो भनेको कथाले त हामीले त ग्रिप गरेर समातेर रहेछौँ नि त दर्शकलाई। अब त्यो कुराहरू हेर्ने हो, अनि त्यहाँबाट भोलि कस्ता फिल्मलाई के भन्दा रहेछन् त्यसको पनि फेरि अब मूल्याङ्कन हुन्छ।
हेरौँला। त्यही अब झुट नबोले होइन, अब हामी क्यामेरा माइक यो सबै चिज हाम्रो लागि भगवान् हो, यो बिना हामी सायद अधुरो छौँ, अपुरो नै छौँ।
हो,
टु बी अनेस्ट ल, झुट नबोली एन्सर दिनु होला। जब तपाईँले बलिदान अनाउन्स गर्नुभयो त्यो बेला समिर भट्ट त माइन्डमा थिएन, तल कमेन्ट धेरै आएपछि समिर भट्ट खोज्नुभएको होला होइन? को थियो त्योभन्दा अगाडि माइन्डमा?
यस्तो थियो त्यति बेला समिर भट्ट छ भन्ने मलाई थाहा थिएन, विराज दाईको छोरा त्यति ठुलो छ भन्ने पनि थाहा थिएन।
थाहा थिएन।
त्यहाँ त विराज दाईको नाम आउँथ्यो। जब मैले त्यो के अरे त्यो प्री टिजर जब मैले रिलिज गरेँ त्यहाँ त यत्तिको फिल्ममा यस्तो एक्सन फिल्ममा चाहिँ विराज दाई चाहिन्छ भनेर कमेन्ट म्याक्सिमम् 90% विराज दाईको नाम थियो कि।
टिजरमा
अनि त्यहाँबाट म फेरि अलिकति अब विराज दाईलाई छोरा बनाउन नमिल्ने, म फेरि त्यो एउटा आमा र छोराको कथा सोचिराखेको माइन्डमा।
को थियो माइन्डमा? झुट्न भन्नु त, झुट्न भन्नु त
अब इन्डस्ट्रीकै अब चलेका कलाकारहरू थिए, अब अनमोल प्रदीप नै त्यति बेला चलेका एक्टरहरू उनीहरू थिए।
को थियो? नजिक प्रदीप भएको हिसाबले प्रदीपसँग लगभग कुरा भएको थियो
प्रदीपसँग चाहिँ ठ्याक्कै यसमै गर्ने भनेर त कुरा भएको थिएन, तर हाम्रो स्टोरी डिजाइन गर्दादेखि नै हामी सँगै थियौँ क्या त्यति बेला।
त। चित्त दुखाइ भयो कि भएन पछि अब बलिदानमा समीर लिँदाखेरि चाहिँ?
होइन, त्यस्तो चित्त दुखाइ भएन। अब कस्तो भयो भन्दाखेरि चाहिँ मैले त झन् जब एकचोटि चाहिँ त्यति बेला हाम्रो हरिश भन्ने हाम्रो चाहिँ मुम्बईको एकजना मेरो बेस्ट फ्रेन्ड हो क्या, साथी हुनुहुन्थ्यो, उहाँको भाइ बिरामी हुनुहुन्थ्यो। अनि त्यति बेला हामीले ठ्याक्कै हिरो यो हुनपर्छ भनेर हामीले फाइनल गरिसकेका थिएनौँ। अनि हामी चाहिँ स्क्रिप्टमा चाहिँ काम गरिरहेको थियौँ। त्यति बेला काठमाडौँ मलमा चाहिँ भेट भयो। अनि त्यो हस्पिटलमा त्यहाँ ट्रमामा हामी चाहिँ भेटघाटमा जाँदाखेरि चाहिँ विराज दाई आउनुभयो। विराज दाई आउनुभयो, कफी खान गइयो। अनि को लिँदैछौ हिरो यताउता कुरा गर्नुभयो। ट्याक्क मोबाइलमा चाहिँ यस्तो चाहिएको तिमीलाई भनेर टक्क साइड प्रोफाइल देखाउनु भयो। को दाइ यस्तो खतरा भनेर भने मैले, भन्नु भएन। अनि त्यहाँबाट पछि अब साइड प्रोफाइल देखाइदिनु भयो यस के अरे त्यो मोबाइलमा, टक्क ज्याङ्गो त्यो एकदम चाहिँ सुगठित त्यो शरीर, एकदमै हेल्दी, त्यो हाइटी, अनि ओहो भन्ने खालको भयो। भरे त उहाँको जेठो छोरा भइछ। त्यसपछि त पछि परियो नि, ल दाइ अब समिर भट्ट चाहिँ बलिदानकै लागि जन्मेको हो, उसलाई जुन जस्तो अरू एक्टरहरू ल्याउँदाखेरि चाहिँ 6 महिना 1 वर्ष चाहिँ ट्रेनिङ दिन पर्थ्यो, ऊ त अलरेडी सब गरेर बसेको त मुम्बईमा त्यो एक्टिङदेखि लिएर एक्सनका विभिन्न चाहिँ त्यो पाटो सबै सिकेर रेडी भएर बसेको।
है पर्थ्यो।
त्यसपछि त म पछि लागेँ। त्यहाँपछि चाहिँ अब समिर फाइनल भइसकेपछि त
ओके, सो जस्ट माइन्डमा सुरुमा यता कता कि अनमोल कि प्रदीप चाहिँ थियो,
चलेकै कलाकार चाहिन्थ्यो अनि छोरा बनाउन मिल्ने उनीहरू नै थिए।
कुरा चाहिँ दुईसँग भएको थिएन।
अब ठ्याक्कै ल काम गरौँ भनेर त भएको थिएन, तर इन्डाइरेक्टली कुरा चाहिँ भयो।
ओके, के छ अहिले के छ रेस्पोन्स प्रदीप खड्काको चाहिँ?
प्रदिप खड्का त सँग त कुरा भएको छैन। अब अहिले कसैसँग पनि कुरा गर्न त्यस्तो भ्याइए छैन।
सपोर्ट पाइएको छ कि पाइएको छैन मनदेखि भन्नुपर्दा प्रदीप खड्काबाट चाहिँ अहिलेको टाइममा?
सपोर्ट त अब सपोर्टै छ, त्यस्तो अब कस्तोलाई सपोर्ट भन्ने कि होइन। अब मैदानमा आएर सँगै चाहिँ हिँडेर अथवा चाहिँ यो गरेर सपोर्ट हुने हो भने त्यो चाहिँ देखिए छैन। अब ऊ पनि व्यस्त होला आफ्नो काममा होइन। अब हामी 8-9 वर्ष सँगै हामी काम गरे हो। अब ऊ बिजी पनि हुनसक्छ, उसको के फिल्म चाहिँ अब सुटिङ बिचमा ब्रेक भएर आइरहेको थियो। अस्ति चाहिँ अमेरिका जानुभन्दा अगाडि एकचोटि कुरा भएको थियो। अब मनबाट त राम्रै सपोर्ट होला।
ओके, जस्तै अब मुभी हेरेपछि अलिअलि बोल्न सजिलो हुँदो रहेछ नहेरिकन बोल्नुभन्दा पनि। हिजो मुभी हेरिरहँदाखेरि मलाई एउटा चिज मनमा खड्कियो, यति धेरै स्टार छ, सबैको चित्त बुझाउन कतिको गाह्रो भयो होला, किनभने अब त्यहाँ रोल प्लेको कुरा नै हुनसक्छ होइन, भूमिकाको कुरा हुनसक्छ, मलाई धेरै उसलाई थोरै अथवा त्योभन्दा म किन कम गर्ने, त्यो क्वेसन मार्क उठे कि उठेन?
हो, त्यस्तो क्वेसन मार्क त उठेन, पहिल्यै हाम्रो क्लियर थियौँ। अब स्क्रिप्टमा अब जस्तो कि हाम्रो सौगातजीको एन्टी हिरोको क्यारेक्टर हो, जस्तो कि अब जस्तो कि सुटिङमा जाँदाखेरि नै अब लगभग यति टाइम मलाई दिनपर्छ भन्ने चाहिँ त्यो हिसाबले हामीले चाहिँ उहाँसँग डिल गरे हो। अब अरू त उही समस्या भनेको हाम्रो सौगातजीकै होला।
नत्र अरू त खासै अब न्यु कमरहरू बढी हुनुहुन्छ, जस्तो कि अर्पण दाईको एउटा एकदम मजबुत क्यारेक्टर नै छ।
अर्पण छँदैछ।
अब हेमन्त दाईको पनि आफ्नो एउटा लेयरमा राम्रै अधिपत्य जमाउनु भएको छ। अर्को हाम्रो के अरे कामेश्वर चौरसिया, उहाँको पनि एउटा पोजिटिभ क्यारेक्टर छ। अरू त्यही सौगातजीको, तर हामी पहिल्यै स्क्रिप्टमा क्लियर थियौँ कि, त्यो भएर त्यहाँ कसलाई बढी कसलाई थोरै भन्दा पनि आफ्नो क्यारेक्टर आफ्नो पात्रले भन्न खोजेको कुरा के हो र त्यो कथालाई आफ्नो पात्रले के सपोर्ट गर्न सकिन्छ त्यसमा नै सीमित थियौँ। त्यो भएर त्यस्तो गाह्रो चाहिँ केही पनि भएन।
एक्सन वाइज अथवा उहाँको लुक्स वाइज सौगातजीको कुरा गर्दैछु है म, होइन? एक्सन, लुक्स, बडी केही चिजमा कमी छैन होइन? तर तपाईँले प्रमोसन समीर भट्ट मात्र गरिराख्नुको कारण चाहिँ?
होइन, सौगातजी आउनु नै हुँदैन, कसरी प्रमोट गर्ने, अब उहाँले टाइम नै दिनु हुँदैन, विभिन्न फिल्ममा बिजी हुनुहुन्छ, अब फोन गर्दा फोन उठ्दैन। अब मलाई त दुईजनालाई लिएर हिँड्न मन छ नि होइन, कलाकारहरू जति भयो जति भयो मेरो फिल्मलाई प्लस पोइन्ट हो। तर उहाँ अब मुभीमा बिजी हुनुहुन्छ, कहिले कहाँ हुनुहुन्छ, फेरि उहाँ त्यति मिडियामा देखिन त्यति रुचाउनुहुन्न होइन। अब प्रचार प्रसारमा त मैले समीर भट्टलाई लिएर भन्दा पनि समीर भट्टले मलाई सपोर्ट गरिरहेछ। समीर भट्टले बलिदानलाई, सन्तोष दाईको कामलाई धेरैभन्दा धेरै दर्शकमा पुर्याउन पर्छ भनेर उसले उठेदेखिबाट उसलाई चिन्ता हुन्छ कि। त्यस्तो चिन्ता मैले अरू कलाकारमा देखेन। एउटा रिजा शर्माजीलाई देखेँ होइन, जसले चाहिँ प्रोजेक्ट जब हलमा आउँछ चिन्ता के चल्न पर्छ यो फिल्म, दर्शकमाझ त पुग्न पऱ्यो नि, दर्शकमाझै नपुगिकन त के कमेन्ट लिने हामीले। त्यो भएर चाहिँ अब मैले प्रमोसन गरेको भन्दा पनि मलाई हेल्प गर्न को को आउनुभयो भनेर सोद्धा चाहिँ राम्रो हुन्थ्यो। किनभने सौगात मल्ललाई मैले प्रमोसनमा नहिनालेको भन्दा पनि उहाँले चाहिँ किन तपाईँलाई साथ दिनु भएन
होइन, तपाईँले जस्तै अन्तर्वार्तातिर पनि यतिका हिरो चाहिँ मैले कमै देख्छु समीर भट्ट जतिको भनिरहँदाखेरि चाहिँ
होइन। अब जस्तो कि सौगात मल्लजीले त प्रमाणित गरिसक्नु भएको छ, उहाँको बारेमा त म बोल्नु भनेको त्यो देखिसकेको चिज बोल्नलाई त्यो यो त हामीलाई पनि थाहा छ नि के भनेको भन्ने खालको कुरा हुन्छ। समीर भर्खरै आउँदै गरेको एउटा चाहिँ युवा जो चाहिँ जसको काम मैले देखेको छु, दर्शकले अझै देख्न पाउनु भएको छैन, उसको बारेमा चाहिँ बोल्न अझै जरुरी देखियो। सौगात मल्लजीको त उहाँ जस्तो सुकै क्यारेक्टर पनि निभाउन सक्ने र जस्तो बलिदानको लागि ल हेर्नु त शरीर बनाएको उहाँले, त्यो एक्सन छ भन्ने बित्तिकै उहाँले त्यो अब म एक्सन हिरो त लाग्न पर्यो भनेर पुरा त्यो कति मिहिनेत गर्नुभयो।
है।
त्यही भएर उहाँलाई त अब एउटा जब त्यो पात्रको आर्क के हो जब थाहा पाइसकेपछि उहाँ त्यसमा लागिहाल्नुहुन्छ। त्यो फेरि सबै दर्शकलाई थाहा छ, दर्शकहरूलाई चाहिँ सौगात मल्ल कुन लेभलको एक्टर हो भन्ने थाहा छ। उहाँको बारेमा मैले भनी त रहा हुन्छु, तर कम सुन्नेको हुनसक्छ, तर दर्शकलाई थाहा छ कि।
तर थोरै बोल्नै पर्दा बलिदानको चाहिँ साँच्चीकै एकजनालाई हेर्ने होइन, धेरैजनालाई हेर्न जानुपर्ने रहेछ क्या बलिदान होइन?
हजुर हो
समीर भट्ट मात्र होइन, त्यहाँ सबै के सबैको क्यारेक्टर बबाले छ होइन?
हो हजुर
म पनि खुलेरै भन्छु किनभने हेरेको छु त भन्न पायो नि त, कि पाइएन?
हो, पाएँ पाएँ पाएँ
पायो नि होइन? सेकेन्ड हाफ चाहिँ झन् बबाले है।
हो
सेकेन्ड हाफ त सकेको थाहा नै नभएको मैले त साँच्चै घडी हेरेको सकियो र भनेर।
है हो। त्यो उठ्दैनन् नि मान्छेहरू, आउँछ अझै सुरु हुन्छ कि भनेर नउठ्ने रहेछ क्या मैले दर्शकलाई।
हो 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 अँ
अस्ति त्यही कुरा म जोड्छु, एउटा अडियन्सले चाहिँ सुरुमा चाहिँ अलिकति अगाडि चाहिँ कथा चाहिँ झिलमिल हुन्छ, जब सौगात मल्लको इन्ट्री हुन्छ क्लाइमेक्स के अरे इन्टरभलभन्दा अगाडि, त्यहाँपछि त्यो फिल्मले सास फेर्न दिँदैन भन्नुभएको थियो।
अँ
त्यो यही पेजहरूले के गर्थ्यो त्यो अगाडि चाहिँ अलिकति सोलो भन्ने मात्रै हालिदियो कि, त्यहाँपछि ए रोक्नुहोस् है, अगाडि जब त्यो क्यारेक्टरहरू इस्टाब्लिस हुन्, क्यारेक्टर पनि त इस्टाब्लिस गर्नु पऱ्यो, अगाडिबाटै माथि उडाइदियो, प्लेन पनि त भुइँबाट स्वाट्ट उड्दैन नि त, दौडिन पऱ्यो नि त, रनवेमा त दौडिन पऱ्यो, अनि बल्ल उसले चाहिँ आकाशिन्छ नि त।
गर्नु पऱ्यो।
त्यो त आफूले त त्यो जग त बनाउनु पऱ्यो। त्यो कुरामा कतिलाई हामीलाई त पनि लाग्छ बोर, कति हलिउड बलिउड फिल्म हेर्दा पनि जब कथाले जब त्यो पेज समात्दैन तबसम्म चाहिँ अलि फास्ट भइदिए नि हुन्थ्यो लाग्छ। त्यो के के पेजले फ्याट्ट त्यो अगाडिको मात्रै काटेर हालिदिएछ, त्यो पछाडि जुन दमदार त्यहाँ पछि चाहिँ यत्तिको लेभलको सिनेमा चाहिँ मैले देखेकै थिएन भन्ने कुरा काटेर अगाडिको मात्रै हाल्छ, यसरी चाहिँ लागि परेछन् कि। त्यो भएर चाहिँ भाइले भनेअनुसार भने जस्तै कुनै पनि क्यारेक्टर जस्तो कि हामी नयाँ होस् पुरानो होस्, हरेक क्यारेक्टरको गोल र त्यसको चाहिँ त्यो त्यसको जुन त्यसले त्यसको भूमिका एकदमै महत्त्वपूर्ण छ कि।
छ छ छ होइन, त्यो त मै भन्छु। जस्तै मैसँग जो साथी हो ऊ नेपाली मुभी हेर्न रुचाउँदैन खासै होइन, उसले नि जे भन्यो फर्स्ट हाफ चाहिँ अलिकति बोरिङ बोरिङ नै रहेछ, त्यसपछि चाहिँ बवाले एक्सन चाहिँ एक्सन बनाएकै है भन्यो उसले पनि होइन।
हजुर हजुर
हो, त्यो मानेमा सफल छौँ हामी अहिलेसम्मलाई। ठिक छ, खुट्टा तान्ने त आइहाल्छ नि होइन। फेरि दाइको हाइटै सानो छ, कति तान्लान् खुट्टा पनि, कहिलेसम्म तान्छन्?
अब तानिरहने हो हामी। अब जस्तो कि हाम्रो दर्शकले विश्वास गर्नुहुन्न क्या अब, किनभने अहिले पनि दर्शकलाई प्र्याङ्क गर्न खोजेँ, तर जति पनि दर्शक हलमा आउनुमा सरप्राइज हुनुभयो, उल्टै गर्न खोजेँ, कन्फ्युज बनायो दर्शक।
दर्शकले प्र्याङ्क गर्थ्यो कि उल्टै, होइन दर्शकले पनि गरिदियो नि त, आइदियो नि त, अहिले आउँदैन जस्तो गरिदियो होला, आइदिए।
हो हो हो
तर रेस्पोन्स राम्रो छ होइन। जस्तै मेरो मनमा उब्जेका दुई चारवटा प्रश्न, अब हामी देख्छौँ धेरै नेपाली मुभीहरू म्याक्सिमम् सेड्युल 35 दिन धेरैका होइन, कोही कोही होलान् 6-7 महिना लगाउने कमै होइन। यो 2-2 वर्षसम्म यत्तिका पैसा फ्रिज गर्न डर लागेन आफैलाई?
यस्तो कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा सपना हुँदो रहेछ कि कति कुराहरू। बलिदान पनि मेरो सपना थियो। अनि हामी कति कुराहरू जस्तो कि पैसाभन्दा पनि मैले यो पैसा यति कमाओस् त्यो कमाओस् भनेर म त्यो क्यालकुलेटरमा त अङ्क गणित गरेर अङ्क थिचेर बसेर बनाएको होइन कि म एउटा ड्रिम थियो कि मलाई यो बलिदान बनाउने। पहिल्यैदेखि मैले तराईमा एक्सन, यो लेभलको एक्सन फिल्म त्यस्तो सेटअपमा, अनि सुटिङ पनि हामी आत्तिएनौँ कि पैसा सकियोस् खाना नपुगोस् तर पनि 20,000 यताबाट 10,000 ल्याएर पनि हामीले युनिटलाई खुवाएर काम गराएको, त्यसरी गरेको।
त्यसरी गर्नुभयो?
120 दिन 130 दिन 30-35 दिन त हामीले सुटिङ गरेछौँ
सन्तोष सेनलाई नि पैसाको कमी भयो
होइन। कति कस्तो हुन्छ भन्दाखेरि चाहिँ एउटा यतिमा सक्छु भनेर एउटा डिजाइन गरेको हुन्छ कि हामीले त्यो बजेटिङ गरेको हुन्छ। जब त्यसले क्रस गर्छ नि त्यसपछि गाह्रो पर्छ कि, जस्तो सुकै ठुला ठुला बिलिनियरलाई पनि गाह्रो पर्छ, जति नै पैसावालालाई पनि गाह्रो पर्छ, जुन चाहिँ आफ्नो आफूले क्यालकुलेसन गरेको भित्र आएन भने। तर हामीले हार खाएनौँ होइन। मलाई साथ दिने जस्तो कि हाम्रो पवन सर, हाम्रो प्रेमपुरीजी, उहाँहरूले चाहिँ यति होप दिए कि हामीले सोचेकै क्यानभासमा हामीले सक्यौँ। र त्यसमा साथ दिने तमाम मेरो युनिट हो कि, किचन डिपार्टमेन्ट होस्, यो चाहिँ के अरे स्पोर्टका हाम्रो भाइहरू होस्, अथवा मेरो डाइरेक्सन डिपार्टमेन्टको होस्, आर्ट डिपार्टमेन्टको होस्, एक छाक खाएर पनि काम गरेछन् क्या बलिदान।
है।
त्यो भएर घरिघरि यस्ता सानोतिनो चाहिँ कुराहरूले चाहिँ हामीलाई चाहिँ भावुक बनाउँछ क्या। जस्तो कि अब कमेन्टहरू आउँछ नि, त्यो फिल्म यत्तिकै बन्दैन नि, एउटा म्युजिक भिडियो सुट गर्न कति गाह्रो छ, एक दिन सुट गर्नलाई कति खर्च गर्नुपर्छ, त्यहाँ काम गर्ने टेक्निसियनहरूले कति दुःख गरेका हुन्छन्। यो त 130-40 दिनसम्म काम गरिरहेछ, यत्तिकै अहिले ओहो यो लेभलको भन्न त सजिलो छ, तर त्यो कैद गर्न गाह्रो छ कि। फेरि हामी विदेशी टेक्निसियनहरू थियो, उहाँहरूसँग कोअर्डिनेसन गर्न कति गाह्रो थियो। हामीले एउटा एक्सन त क्लाइमेक्सको एक्सन त हामीले एक महिना सुट गरे, जुन एउटा क्लाइमेक्समा जति खर्च भएको छ त्यसले त दुईवटा फिल्म बन्छ होइन। त्यो मलाई थाहा छ नि त। जस्तो कि मैले मेरी मामु फिल्म 70 लाखमा बनाएको, मेरो त राउटेमा त्यो सेटअप मात्रै गर्न 70 लाख लागेको छ। भनेपछि राउटेको जुन सेटअप मैले निर्माण गरेको छु त्यसको सुटिङ हामीले लगभग चाहिँ 15-20 दिन गऱ्यो। त्यो सबै हिसाब किताब गर्ने भने त्यो हाम्रो मेरी मामु जस्तो चाहिँ 4वटा फिल्म बन्छ। त्यो भएर दुःख धेरै छ, पैसा त कुरै नगरौँ, तर पनि त्यो नेपालमा त्यो चिज जुन हामीले देखायौँ दर्शकहरूलाई, दर्शकहरू जति पनि विद्वानै दर्शक होस्, क्रिटिक्सै होस्, कति कति कुराहरू चाहिँ के अरे माफी दिन लायक हुन्छन् क्या। त्यो भएर चाहिँ त्यो एकदमै इन्टेन्सनै बिगार्ने भयो भने त लाग्दै लागेन। त्यो भएर त्यो दुःखहरू सम्झिँदाखेरि, मेरो क्रुले गरेको मेहनत सम्झिँदाखेरि चाहिँ त्यो कुराहरूले चाहिँ मनमा अलिकति त्यो पीडा हुन्छ क्या।
त यो मुभी रिलिज पश्चात जस्तै भावुकका कुरा धेरै आयो, आँसु झऱ्यो?
आँसु त त्यो हाम्रो के अरे रिचाजी जब क्लाइमेक्स हामीले सक्यौँ, उहाँले पनि धेरै बुझ्नु भएको छ कि, उहाँले पनि दुःख कष्ट कति बुझ्नुहुन्छ, उहाँहरू एकदमै रुनुभयो हक गरेर। जुन दिन हामी त्यति बेला चाहिँ त्यो बम विस्फोटको हामीले सिन गरेर अनि त्यहाँबाट त्यो सिक्वेन्स सकिसकेपछि केक ल्याउनु भएको थियो उहाँले, उहाँ हक गरेर रुनुभयो कि सकाउनु भयो तपाईँको ड्रिम प्रोजेक्ट भनेर। मलाई पनि आँसु आयो, सकेकै हो र मलाई पनि अब लाग्यो, किन भन्दाखेरि निरन्तर काम गरिराखेको म फेरि आर्टमा म त्यही जमिनमा भुइँमै काम गर्ने, म मेरो डिपार्टमेन्टमा म डाइरेक्सन डिपार्टमेन्टमा म भुइँमै काम गर्ने, आर्टसँग मैले चाहिँ त्यो जङ्गलमा काठ बोक्ने, म उनीहरूलाई हौसला दिनको लागि म काम गरिदिन्थेँ कि। त्यो जङ्गलमा हेर्नु होला, त्यहाँ सोध्नु होला, त्यहाँ गाउँमा जानु होला, सन्तोष सेनले के गर्थ्यो यहाँ भनेर। म गाउँलेहरू त्यहाँ हामीले गाउँलेहरूलाई त रोजगार दिएका थियौँ, गाउँलेसँग म सँगै त्यहाँ त्यो घर बनाउन म आराले काठ काट्थेँ। भनेको मतलब सन्तोष सेनले त हामीलाई सघाइराखेको छ काम, उनीहरूलाई चाहिँ हौसला दिएको कि, त्यसरी चाहिँ बनेको चिज हो यो। त्यही भएर लास्टमा अब त्यो सकिँदाखेरि चाहिँ पनि भावुक भइयो। अहिले सानसानो जुन टार्गेट नै गर्छन् नि, टार्गेट नै गर्नेलाई कि कमेन्ट त गर्न पाइयो, यो चिज चाहिँ अलिकति सुधारिएको भए हुन्थ्यो। त्यो भनेको मिठो म एकदम आत्मामा लिन्छु कि जुन चाहिँ यो डिजास्टरै हो भन्ने खालको जुन खालको कुरा गर्छन् नि त्यो मान्छे, त्यो एकदम इन्टेन्सनै तिनीहरूले चाहिँ यसलाई चाहिँ नेगेटिभ देखाउनको लागि त्यो सम्झ्यो भने अलिकति एकान्तमा त्यो मैले फेरि पनि मैले माइन्डमा आयो भने चाहिँ त्यति बेला बहकिन्छु क्या म।
है।
त्यस्तो चाहिँ भयो, मैले पहिलोचोटि फिल गरेँ हो। यति दुःख मैले कहिले पनि गरेको थिएन कुनै पनि फिल्म बनाउँदाखेरि। आजसम्म 6-7 वटा फिल्म बनाएँ, यति दुःख मेरो टिमले र मैले कहिले पनि गरेको थिएन। पहिलोचोटि बलिदानमा यति हाम्रो सबैजनाले के, मैले मात्रै होइन कि सबैजनाले यति दुःख चाहिँ कुनै पनि फिल्ममा गऱ्यो होला त बलिदानमा गऱ्यो होला।
अब फेरि बलिदान जस्तो अर्को मुभी बन्छ या बन्दैन सन्तोष सेनबाट?
अहिले त मैले त आँट्न सक्दैन होइन। यो जुन दर्शकको जुन अब हलमा गयो भने उहाँहरू भन्नुहुन्छ यस्तै फिल्म चाहियो, यस्तै फिल्म चाहियो, हुन्छ बनाउँछु, तर त पछाडिको दुःख सम्झियो भने चाहिँ, दर्शकको माया सम्झियो भने बनाउन मन लाग्छ। दर्शकले जुन जुन तरिकाले त्यहाँ रेस्पोन्स दिनुहुन्छ तब फेरि मलाई गर्न मन लाग्छ। फेरि म घरमा आउँछु, विभिन्न टिका टिप्पणीहरू देख्छु, इन्डस्ट्रीको जुन एउटा मान्छेहरूको जो कुराहरू हेर्छु, तब फेरि मलाई चाहिँ निराश बनाइदिन्छ। अब के गर्ने, एउटा मैले एक दुईवटा स्ट्याटस मलाई आएको थियो कि स्क्रिनसट, जो चाहिँ फिल्म गर्दै गरेका अब डाइरेक्टरहरू हुन्, कोहीले सपोर्ट पनि गरे, एकाध जो चाहिँ यति पात फिल्म बनाउने डाइरेक्टर कि तिनीहरूको फिल्म हेऱ्यो भने छेउन टुप्पाएको हुन्छ कि, त्यसलाई त भेट्यो भने मैले चाहिँ भन्छु। अहिले चाहिँ मैले केही पनि एन्सर दिएको छैन। मैले त्यसको चाहिँ डाइरेक्टर भन्छ, आफूले एक दुईवटा फिल्म बनायो होला, फेरि यति झोर फिल्म बनाएको छ, पोस्टर टाँसेको पैसा पनि उठाएको छैन कि। त्यस्तो मेकरले बलिदान जस्तो फिल्मलाई कमेन्ट गरिरहेछ, स्ट्याटस लेखिरहेछ
के छ स्ट्याटस चाहिँ?
कि स्ट्याटस त्यो फेरि अहिले स्ट्याटस नभनौँ, त्यो मान्छेलाई भेट्यो म दुनियाँकै अगाडि त्यसलाई भन्छु कि म फेरि म त कसैसँग डराउने मान्छे होइन, फेरि दुनियाँकै अगाडि त्यसलाई भेट्यो भने इन्डस्ट्रीकै अगाडि कुनै पार्टीमा त भेट होला नि त, तिनीहरू सबै मिडिया बोलाएर अगाडि भन्छु कि भन्छु तिमीले गरेको फिल्म र मेरो एउटा सिनसँग पनि तिम्रो फिल्म मिल्दैन कि, त्यो लेभलै मिल्दैन, तिमीले त प्रोत्साहन गर्नुपर्ने, यस्तो बलिदान जस्तो फिल्मलाई त प्रोत्साहन गर्नुपर्ने हो, चलोस् भन्ने चाहिँ दिमागमा राख्न पर्ने हो भनेर भन्छु क्या।
है
त्यो टाइम आउँछ, अहिले त फिल्म चलिरहेछ, दर्शकहरूको यत्रो माया छ, हामी दर्शकहरूसँग चाहिँ साक्षात्कार गर्न पाइरहेछौँ, त्यतै रमाइरहेछौँ। जति पनि नेगेटिभिटी छ त्यसलाई चाहिँ अहिले चाहिँ केही नचलाउने, टाइम आउँछ क्या। यो त सधैँ त यस्तो त हुँदैन, अब 2 दिन 5 दिन 10 दिनपछि त फ्री भइन्छ, बलिदानको पनि एउटा माहौल सकिन्छ होइन।
हुँदैन।
त्यो भएपछि चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ अब फुल दिएर मैले स्वागत गर्छु, तर मान्छेहरूको माझ
ओके, भावुकता छाउँछ है, जे भए पनि आइहाल्छ नि भावुकता त।
आउँछ। अब के गर्ने, नियत र मेरो अब इमान्दारिता, इमान्दार छु, मेरो नियत सफा छ, मलाई कसैलाई फसाएर कसैलाई चाहिँ यो गरेर यो चलचित्र बनाएर मैले चाहिँ दर्शकबाट चाहिँ मैले 2 रुपियाँ लगानी गरेर 50 रुपियाँ कमाउने मेरो इन्टेन्सन छँदै छैन। मैले त 6 करोड नेपालमा उठ्छ भन्ने परिकल्पना गर्न सकिँदैन, तर मैले आँटेँ होइन। जस्तो कि बाह्य मार्केट हेरेँ, ओटिटी प्लेटफर्म भोलि इन्डियामा पनि ओटिटी प्लेटफर्ममा मैले यति ल्याउन सक्छु भन्ने मसँग कन्फिडेन्स छ। त्यो भएर मैले त्यो यत्रो लगानी गरेर यत्रो क्यानभासमा मेरो दर्शकले नि हेरोस् न, साउथ फिल्म लेभलको अथवा बलिउड फिल्म लेभलको एक्सन अथवा त्यो प्रेजेन्टेसन हेरोस् न भनेर मैले रिस्क ल्यायो। त्यो चिजमा त्यसलाई त अब त्यो खिसी र टिउरी गर्न त मिलेन नि त।
जरुरी छ।
इन्डस्ट्रीलाई अगाडि बढाउनको लागि त साथ दिन पऱ्यो, सपोर्ट गर्न पऱ्यो। आफूले चाहिँ 50 लाखको फिल्म बनाउने, दर्शकलाई चाहिँ हलमा गयो भने चाहिँ हेरेको 15 मिनटमै उठेर हिँड्ने चाहिँ फिल्म बनाउने, अनि यस्तो फिल्मलाई उनीहरूले चाहिँ ओ पुरा विद्वान जस्तो कुरा गरिरहेछन्। जसले विद्वान जस्तो त्यो क्याप्सनहरू लेख्छन् नि, तिनीहरूले प्र्याक्टिकल्ली एउटा 1% पनि गर्न सक्दैन। त्यो फेरि तिनीहरूले प्रमाणित गरेको कुरा हो कि यहाँका दिग्गजहरू जसले प्रमाणित गरेका छन् तिनीहरू त बोले छैनन् त। राम्रा राम्रा मेकर रामबाबु गुरुङ, हाम्रो प्रदीप भट्टराईजी, अनि हाम्रो हुनुहुन्छ नि, उहाँहरू त खोइ केही बोल्नु भएको छैन। उहाँहरूले ल खुलेर सपोर्ट नगरे पनि कम्तीमा उहाँहरूले त त्यो नेगेटिभिटी त राख्नु भएको छैन नि त, चलोस् भन्ने उहाँको पनि चाहना होला।
फैलाउनु भएको छैन।
त्यो भएर चाहिँ त्यस्ता जो चाहिँ केही पनि होइनन् तिनीहरू चाहिँ अगाडि उफ्रिरहेछन् कि।
ठ्याक्कै मलाई याद आयो, फुल दिएर स्वागत गर्छु त्यो दिन चाहिँ म पर्खाइमा छु हेर्नको लागि चाहिँ।
होइन, म त गर्छु, मैले धेरैचोटि गरी पनि सकेको छु। म फेरि जस्तालाई त्यस्तै फेरि यो हो कि मान्छे।
स्टाटस देखेको थिएँ, ठुलै विवाद भएको थियो दुईजनाको, तपाईँ र दिपक राजगिरी दाईको।
त्यो त यस्तो हो, दिपक दाई फेरि यस्तो हो, मैले सम्मान गरेको मान्छे हो, उहाँ पनि एकदम लेजेन्ड दिग्गज, मैले मान्छु क्या उहाँलाई। तर त्यति बेला चाहिँ उहाँ बिचमा आएकै हो, त्यो फेरि म होइन। उहाँले त फेरि अझै पनि मनै खराब हो भन्ने उहाँको दिमागमा छ, त्यो मेटिन्न क्या उहाँको त्यो नेगेटिभ प्रभाव परेपछि त्यो मेटिन्न होइन। म त ममा फेरि छैन,
त्यही त, तपाईँले उहाँको फिल्म सकाउन ठुलो हात गेम खेल्नुभयो भन्ने हल्ला थियो नि त।
उहाँको फिल्मलाई उठाउन पनि त सहयोग गरेछु मैले। त समीर भट्टको फिल्म चलोस् भन्ने चाहने त्यति बेला, मलाई त्यो छक्का पन्जा फलप होस् भन्ने चाहना मेरो होइन।
होइन,
त्यति बेला मैले चाहिँ मेरो हिरोको फिल्म चाहिँ चल्न पर्छ भन्ने मान्यता राख्ने मान्छे हो होइन।
जसले गर्दा मलाई सपोर्ट हुन्छ अर्कोचोटि।
किन भन्दाखेरि चाहिँ मेरो फिल्म, मेरो हिरोको फिल्म आइराखेको छ, भोलि दोस्रो फिल्म बलिदान गर्दैछ, त्यो हिरोको फिल्म चलोस् भन्ने चाहना त मैले राख्न पाएँ नि त।
जसले पाइयो पाइयो।
मैले छक्का पन्जा नचलोस् भन्ने चाहना चाहिँ मैले राखेको होइन है, उसलाई डुबाउन पर्छ, उसलाई खत्तम गर्नुपर्छ भनेको होइन। अर्को मतलब छैन मलाई, उहाँहरूले आफै अहिलेसम्म चलाउँदै आउनुभएको चलाउनुहुन्छ नै, तर समीर भट्टको फिल्म चल्न पर्छ है भनेर चाहिँ प्रचार गर्न त पाइयो नि त आफूले। उसको प्रचार गर्यो भन्दैमा विभिन्न आक्षेप लाउन त मिलेन।
तर अहिले तपाईँलाई सपोर्ट गर्नुभएको छ है दिपक दाईले यो बेला कि छैन?
कहाँ गर्ने, कहाँबाट सपोर्ट गर्ने हो?
सबभन्दा धेरै सोधिएर नि त हलमा त नि।
सो त त्यो बिहानको 4 बजेको र बेलुकाको रातिको 12 बजेको सो दिएर त के काम? अहिलेको यत्रो आन्दोलन, यत्रो चाहिँ त्रसित अडियन्सहरू भएको बेलामा प्राइम टाइममा दिन पऱ्यो नि सो त। सो दिने भनेको सोले सपोर्ट हुँदैन नि, त्यो फेरि उहाँले गर्ने चिज पनि होइन। त्यो आइएनआई चेन भनेको त छुट्टै हो, उहाँ त अब त्यसको अनर होला, तर आइएनआई भनेको सञ्चालन गर्ने त छुट्टै टिम हुन्छ।
छुट्टै छ।
त्यो भएर अब त्यो सोले सपोर्ट गर्यो यो हुँदैन क्या। त्यो सपोर्ट भनेको जब त्यो अर्कै किसिमको भाइब आउँछ क्या सपोर्ट गर्न, त्यस्तो सपोर्ट केही छैन।
सपोर्ट छैन त्यसो भए अहिले पनि दिपक दाईबाट? ओके। अब बलिदानको कुरा गर्नु पर्दाखेरि यत्रो लामो समय लगाएर बनाइयो होइन, त्यो बिचमा के कस्ता समस्याहरू झेल्नु पऱ्यो? किनभने अब तराईको माहौल होइन।
समस्या त हजुरको तराईमा हामी काने पोखरीमा त्यो राति सुटिङ गर्दाखेरि चाहिँ अब रातिको टाइममा हजुरको त्यहाँ चाहिँ फेरि 12-1 बजीसम्म मेला लाग्थ्यो हजुर। सिक्किम दार्जिलिङबाट पनि आउने त्यहाँ सुटिङ हेर्न। हजुरको त्यहाँ पसलहरू, त्यहाँ चाहिँ हजुरको 12-15वटा पसल राखिएको थियो, त्यहाँ चाहिँ मेलै जस्तो थियो कि। तर सुटिङमा अब त्यस्तो समस्या भन्दा पनि एकचोटि हाम्रो क्लाइमेक्स हुँदाखेरि चाहिँ त्यहाँ स्थानीयसँग चाहिँ लडाइँ पऱ्यो ठुलो, कि त्यहाँ चाहिँ अब जस्तो कि फाइटरहरू फेरि खतरा हुन्छन्, फेरि हाम्रो फिल्ममा मात्रै फाइट गर्ने होइन नि, त्यो रियल फाइटर हुन् कि सबै त्यो विभिन्न त्यो के अरे मार्सल आर्ट सिकेका हुन्छन्।
किन?
अनि त्यहाँ कोले के चाहिँ अब अलिकति औँली लगाइदियो, त्यहाँ त हजुरको हानाहान मारामार भयो, त्यहाँ त पुलिस डाक्न पर्ने भयो, सुटिङ रोक्न पर्ने भयो।
है
अनि त्यस्ता कुराहरू नि झेलेर अगाडि बढियो। तर कसैलाई हादसा केही पनि भएन। त्यहाँ गाउँलेहरू पनि त्यहाँ सपोर्ट गर्ने सबैजना हुनुहुन्थ्यो, सबैजनाले सपोर्ट गरेर नै फिल्म सकियो। अनि त्यस्तो उत्तर चढावहरू त धेरै आयो, त्यो कुराहरू त अब अहिले गरेर त्यति त साध्य छैन।
साध्य छैन।
फिल्म हलमा आयो, दर्शकले हेर्न पाउनुभयो, त्यो नै अहिलेको सबैभन्दा ठुलो सफलता हो। दुःख त भइ नै हाल्छ, उत्तर चढाव त भइ नै हाल्छ, त्यसलाई चिरेर हाम्रो टिम चाहिँ अगाडि बढ्या हो।
एक्सन सिक्वेन्स डेन्जरै छ होइन, कन्टिन्यू छ त्यो माथि।
हजुर,
फ्र्याक्चर पनि भएको हल्ला एका दुई सुनिरहेको थियो।
समीरको भएको थियो एकचोटि। समीरको चाहिँ त्यसले हाम्रो क्लाइमेक्स सिन गर्दाखेरि चाहिँ उडेर त्यो जम्प गरेर चाहिँ हान्न पर्ने सिक्वेन्स थियो। अनि उसको त्यो खुट्टा चाहिँ त्यो अलिकति त्यो म्याटको त्यो ग्यापमा चाहिँ यत्रो खाल्टो रहेछ, त्यहाँ पस्यो। त्यसपछि त्यो फड्याक्कै गयो कि उतिखेर यत्रो सुन्ने त्यो गोलीगाँठो टेक्नै नहुने भयो। त्यहाँबाट हामीले सुटिङ ब्रेक गऱ्यौँ। त्यसपछि अब त्यत्रा हामीले त साउथ इन्डियाबाट लिएर आएको फाइट मास्टर अनि उसको टिम 15-16 जनाको टिम, हाम्रै नेपालको 100 जना फाइटरहरू। अब इटहरी त सबै भरियो त त्यहाँको होटलहरू। अनि हजुरको अब जुन हिरोको अब फ्र्याक्चर भएको छ, अब के गर्ने, टेन्सन बढ्यो। त्यसपछि हाम्रो एउटा सुजित, हाम्रो क्राउड म्यानेजर भन्ने सुजित भन्ने छ कि, अनि सुजितले चाहिँ एउटा आयुर्वेदिक महिला ल्यायो कि, त्यो चाहिँ त्यो जडीबुटीबाट चाहिँ मालिस गर्ने। समीरले के भन्यो, दाइ एक दिन रेस्ट गर्छु, मालिस सालिस गरेर भोलि चाहिँ पट्टी बाँधेर पनि गर्छु भन्ने खालको कुरा। होइन फेरि यो अझै बढ्न पनि सक्छ यो हुन्छ। होइन दाइ यो म चाहिँ ब्यान्डेज लाएर पनि म यो एक्सन चाहिँ गर्छु, यत्रो टिम छ, यो छ त्यो छ। त्यो मान्छे यो कलाको लागि चाहिँ यो वरदान हो कि समीर भट्ट। त्यस्तो खुट्टा टेक्न नहुने मान्छे एक दिन एक रात एक दिन चाहिँ जब त्यो मालिस गरेर, जब त्यो तेलहरू लगाएर, जब त्यो ब्यान्डेज लगाइसकेपछि उसले चाहिँ खच्याङ खच्याङ गर्दै पनि आएर उसले त्यस्तो एक्सन गरेको मान्छे। त्यसले यदि कोही हुन्थ्यो भने मलाई हस्पिटल लग्नुपर्छ, मलाई चाहिँ के अरे 2 हप्ता ब्रेक चाहिन्छ अथवा 1 महिना ब्रेक चाहिन्छ भन्थ्यो। तर उसले त्यो जुन त्यो पीडालाई पनि उसले चाहिँ त्यो पीडा सहेर पनि उसले चाहिँ यत्रो खर्च छ। अब हामी चाहिँ जस्तो कि हाम्रो स्रोत र साधन होइन, हाम्रो सानो बजेट अझै पनि ब्रेक गरिदियो भने सबै घर घर जान्छन्, साउथ इन्डियनहरू अब जान्छन्, फेरि ल्याउन पऱ्यो फ्लाइट यताउता। दाइ म अब यो एक दिन पछाडि चाहिँ म यो गरेर गर्छु भनेर त्यो एक्सन लग्यो भने त्यहाँ काहीँ फिल हुँदैन कसैलाई पनि। त्यसरी चाहिँ त्यो ज्यान दिएर काम गरेको छ, उसले बलिदानै दिएछ क्या यो बलिदान।
अब बलिदान अहिले हाउसफुलहरू भइरहेको देख्दा दुई चारवटा कमेन्ट स्ट्याटस के पनि थियो भन्दा चाहिँ अब आक्षेप हुनसक्छ है, आक्षेप हलै किन्नु भयो अरे नि त टिकट।
हल त अरू अरूले किने, म त्यसको विरोधी हो। जुन चाहिँ सो खोल्न पाएको छैन, एक दुईवटा हलमा रातै बनाइदिइहाल्ने होइन, त्यसले के हुन्छ त विकृति फैलिरहेको छ कि। अनि सुरु सुरुमा बुकिङ भएन, जस्तो कि हाम्रो बुकिङ हुँदैन, जब सो टाइम हुन्छ तब हाम्रो हाउसफुल हुन्छ, डोर सेल हुन्छ नि बढी, अगाडि नै किन रातै बनाउनु पर्यो। मलाई पनि आएको प्रस्ताव नआएको होइन, के अरे हल चाहिँ फुल देखाउन पर्छ, यो होइन, दर्शक भगवान् हो, दर्शक आउनुहुन्छ, हामीले यत्रो मेहनत गरेको किन त फेरि टिकट किनेर मान्छे हालेपछि त के हो त्यसको नतिजा के हो? यहाँ कस्तो भयो भन्दा चलचित्र हलमा मान्छे ल्याउनलाई कि त फ्रीको मान्छे ल्याउन पर्यो आफूले टिकट काटेर, कि चाहिँ गाडी उपहार छ है ल हलसम्म आउन पर्यो भन्न पर्यो, कि चाहिँ एउटा टिकट किन्दा एउटा फ्री छ है भनेर चाहिँ अब यस्ता यस्ता अफर दिन सुरु भइसक्यो हाम्रो इन्डस्ट्रीमा पनि। यसले भनेको हामीले अब हाम्रो कन्टेन्टले तान्न सकेनछौँ, अब चाहिँ हामीले चाहिँ लोभ के दर्शकलाई पनि अब फिल्म हेर्न होइन, यहाँ त बाइक जित्न, मोबाइल जित्न, एउटा किन्दा एउटा फ्री आउने, अब यो अफरहरू राख्यो भने दर्शक आउँछ भन्ने अब यो दर्शकमा पनि के बनायो भन्दाखेरि चाहिँ लोभ के, आशा के, म फिल्म हेरेर इन्टरटेन गर्छु, यो हेर्न जान्छु होइन, त्यहाँ त म यो किन्न जान्छु, ए यो पाउँछु कि म लकी हुन्छु कि भनेर चाहिँ यसरी पनि अफरहरू राख्न थाल्यो।
सकेन।
यो चाहिँ विकृति हो, यसले कहिले पनि नेपाली चलचित्र क्षेत्रलाई अगाडि बढाउँदैन।
त्यो हलै किनेको त गलत हो सरासर।
हल होइन, हल त त्यो कहाँ किन्ने र लिने भन्ने त हुँदैन। हल किन्ने भनेको त टिकट किन्ने हो कि, टिकट किन्ने भनेको मैले भने क्लियर पारिदिइसकेँ, म यसको त विरोधी हो कि,
त्यही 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 नै भन्न खोजेँ मैले, होइन नि, किन ब्लेम त यो
मलाई त्यस्तो ब्लेम छैन, अरू अरूलाई हो, मलाई होइन।
आइरहेछ र त्यसो मैले गलत बुझेछु। अहिलेको रेस्पोन्स हेर्दा कस्तो लागिरहेछ अब दर्शकको रेस्पोन्स अहिलेको टाइममा?
खुसी छु अहिले त टोटल मान्छेहरू चाहिँ अहिलेको त अहिले दर्शकहरूले दिएको प्रतिक्रियाले नै हलसम्म आउनु भएको छ। सुरु सुरुमा अलिकति कन्फ्युज हुनुभएको थियो, अहिले चाहिँ दिउँसोसम्मको अहिले 50% 60% अकुपेन्सी टिकट काटिसक्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले दर्शक ढुक्क हुनुभयो, बलिदान फिल्म चाहिँ एकचोटि हेर्नै पर्ने चलचित्र हो भन्ने चाहिँ फिल गरिसक्नु भयो।
राजनीतिक कडै छ है नेपाली फिल्म इन्डस्ट्रीभित्र,
नेपाली राजनीतिमा के छ त्योभन्दा बढी राजनीति हाम्रो इन्डस्ट्रीमा छ। यसमा जस्तो अस्ति परिवर्तन नेपालमा जुन घर घरबाट निकाले नि, त्यस्तै अब आन्दोलन नेपाली इन्डस्ट्रीमा पनि हुनपर्ने आवश्यक छ।
जेनजीलाई नयाँ मान्छेलाई त आउनै नदिने
नयाँ मान्छेलाई आउन नदिने, आयो भने च्याप्ने कि बिचमा,
च्याप्ने, यहाँ सिन्डिकेट छ है।
त्यस्तो सिन्डिकेट पनि होइन, तर स्वीकार नगर्ने कि मै खतरा हो, ए यो झारपात हो भन्ने खालको त स्वीकारित्व कोहीमा पनि भएन। त्यो भएपछि चाहिँ मिले पो त अगाडि बढ्ने त हो नि, सबैजना मिल्यो भने दर्शक पनि खुसी हुने हो होइन। हरेकको फिल्ममा पालो पालो आउँछन्, हरेक यहाँ अब जस्तो कि विभिन्न किसिमका अब समुदायहरूको हिसाबले भन्दा पनि एउटा नेपाली फिल्मको हिसाबले दर्शकहरूले माया गर्छन्। यहाँ त अब विभिन्न समुदायहरूलाई एउटा चाहिँ टार्गेट गरेर त्यसरी गरेर चलचित्र क्षेत्रलाई कसरी उँभो लाउने होइन। हामी त हरेक नेपालीले नेपाली फिल्म हो भनेर हलमा जान पाए पो त नेपाली फिल्म पनि उँभो लाग्छ। त्यो भएर नेपाली फिल्म उँभो लाग्नलाई हामी नेपाली चलचित्र क्षेत्रको सबैजना एक हुन आवश्यक छ।
ओके सरस्वती, म नाम लिन्छु, कसरी चिन्नुहुन्छ भन्नु होला है त। यहाँको बुझाइअनुसार चाहिँ म प्रदिप खड्काबाट गएँ। प्रदिप खड्का
त्यो मेहनती कलाकार हो र आफूले गरेको प्रोजेक्टको लागि चाहिँ उसले ज्यान दिन्छ, फेरि त्यो पनि त्यसमा गुण छ है। र एकदमै मिलनसार, र त्यसले चाहिँ यो हुन्न ल यो गरौँ भनेपछि गरौँ, यो सकिँदैन हुन्न भन्ने खालको त्यसमा चाहिँ साथ दिने मान्छे होला।
मनमुटाव भएको नि होला त्यो बिचमा हो या होइन?
मनमुटाव त यस्तो हो, कहिलेकाहीँ मनमुटाव हुन्छ। उसलाई अब उसले कुन रूपमा बुझ्यो होइन, उसलाई कुन रूपमा मान्छेहरूले चाहिँ अब मेरो बारेमा अथवा उसको बारेमा मलाई भने त्यो कुराहरूले पनि अलिकति दूरी चाहिँ खडा गरे हो। त्यस्तो मनमुटाव हुने खालको हामीले त्यस्तो कार्य गरेका पनि छैनौँ। एक अर्काले एक अर्कालाई चाहिँ डुबाउने कार्य केही पनि गरेका छैनौँ। एकअर्का हामी सँगसँगै आएको इन्डस्ट्रीमा सँगसँगै प्रदिप खड्का र सन्तोष सेन नाम भन्ने सँगै नै अडियन्सले चिने हो।
सँगै उदय भएको हो हो हो।
त्यो भएर एकअर्काले हामीले दुवैजनाले एकअर्काले बुझ्न पर्ने कुरा के हो भन्दाखेरि चाहिँ हाम्रो आउँदै गरेको यात्रा र अहिले जुन स्थानमा छौँ त्यो चाहिँ दर्शकको लागि चाहिँ हामी दुईजना भएर नै भएको हो भन्ने।
पछिल्लो समय हुन त उहाँले सबै टाइपका मुभी गर्दै हुनुहुन्छ होइन, एक्सन पनि ब्याक टु ब्याक धेरै नै आइरहेछ उहाँको एक्सन मुभी पनि। कस्तो लाग्छ उहाँको एक्सन मुभी हेरिरहँदा?
एक्सन उसले प्रेमगीत 3 मा पनि एक्सन गरे हो, त्यसमा पनि राम्रै एक्सन गरे हो। उसले पनि गर्छु म सक्छु भन्ने खालको त्यो मेन्टली प्रिपेयर हुने खालको मान्छे हो। र उसको पछिल्लो क्रममा पनि दुई तिनवटा एक्सन फिल्म आयो। जस एक्टर हो उसले, एक्सन कमेडी अब सोसियल ड्रामा सबै गरिरहेको छ। ऊ एउटा हरेक किसिमको पात्रलाई चाहिँ निभाउन सक्ने एउटा कलाकार पनि हो।
फुल प्याकेज हो।
उसमा छ अलिकति केही कमी कमजोरी छ फिजिकल्ली, अब अझै त्यसमा पनि अलिकति त्यो जुन माइनस गुणहरू पनि अझै त्यो प्लस भइदिएको भए चाहिँ त्यो त वान एन्ड ओन्ली हुन्थ्यो।
पल शाह
पल शाहलाई नजिकबाट मैले त्यति नजिकबाट त चिनेको छैन, काम गर्ने भनेको थियो हामीले एउटा प्रोजेक्टमा, उहाँ पनि एकदमै जेन्युन लाग्छ।
हामी दुई चारचोटि भेटेका पनि छौँ। एउटा राम्रो कलाकार हो र एउटा नेपाली जनताले रुचाएको हिरो हो होइन, त्यो किसिमले चाहिँ चिन्छु मैले।
ओके, अब सौगात मल्ल,
भर्सटाइल एक्टर हो उहाँ चाहिँ, च्यालेन्जिङ कामहरू गर्न रुचाउनुहुन्छ र एकदमै कम बोल्ने, अनि उहाँभित्र के छ चाहिँ थाहा हुँदैन, अनि केही कुराहरू चाहिँ अहिले भन्यो भने नि हो र भन्नुहुन्छ होइन, त्यो अन्तर्वार्तामा पनि थाहा हुन्छ नि। जे होस् उहाँ जेन्युन मान्छे हो, उहाँ एकदमै चाहिँ कुल, कसैलाई हानि नगर्ने, एकदम आफू एकान्तमा बस्न रुचाउने खालको।
सन्तोष सेन,
म पनि जस्तोसँग पनि म घुलमिल हुन्छु, म हाम्रो भाइहरूसँग रमाउँछु। म जे होस् मलाई चिन्नेले चाहिँ एकदम राम्रो भन्छ, अगाडि भेट्यो भने यो त यार एकदमै ठाडो छ, यो एकदमै रुड छ होइन, ए योसँग त बस्न सकिन्न भन्ने खालको प्रतिक्रियाहरू नि पाएको छु मेरो आफ्नै बारेमा। यो जे मुखमा आयो मनमा जे छ त्यो बोल्छ, तर यो चाहिँ अरूलाई चित्त दुख्छ भन्नेले चाहिँ चित्त दुख्ला भन्ने चाहिँ यसले चाहिँ राख्दैन, भनिहाल्छ, यो गर्छ त्यो गर्छ भन्छ। तर मलाई चिन्नेले चाहिँ मलाई धेरै नै रुचाएको पनि पाएको छु कि। फेरि
विराज भट्ट,
विराज दाई अब मैले त अहिले त अभिभावकको रूपमा चिन्छु, एक्सन स्टार हो उहाँ। उहाँमा जतिको पावर त अब मैले कसैमा पनि देख्दैन त्यो एक्सनमा, अहिले पनि यति नै इनर्जी छ, अहिले पनि जति पनि अहिले नयाँ नयाँलाई त मात खुवाउने खालको चाहिँ एक्सन उहाँको पावर छ, त्यस्तो खालको एक्सप्रेसन र पावर छ र उहाँमा धेरै ज्ञान छ, किन भन्दा उहाँ धेरै अनुभवी मान्छे हो, उहाँको एक्सपिरियन्स धेरै छ। त्यही भएर एउटा बलिदानमा पनि मैले धेरै उहाँको साथ पाएको छु, प्रमोसनदेखि लिएर फिल्म त्यो स्क्रिप्टदेखि लिएर धेरै हेल्प गर्नुभएको छ। विराज दाई लेजेन्ड हो मेरो नजरमा त, मैले अब उहाँलाई चाहिँ गड फादर नै हो।
निखिल उप्रेती,
अब निखिल दाईसँग त मेरो त्यस्तो चिनजान छैन, तर कलाकारिताको हिसाबले उहाँले पनि एउटा चाहिँ एक्सन जनरलाई चाहिँ एउटा नेक्स्ट लेभलमा पुर्याउनलाई चाहिँ उहाँको ठुलो योगदान छ। उहाँले जुन किसिमको स्टन्टहरू गर्नुभयो त्यति त्यहाँभन्दा अगाडि नेपाली फिल्म इन्डस्ट्रीमा थिएन, कसैले गर्न सकेका थिएनन्। टेक्निकल्ली फाइट गर्न चाहिँ एउटा ट्रेन्ड बसाल्ने चाहिँ निखिल दाई हो, जो चाहिँ एक छत्र राज गरेको एउटा जमानामा। त्यही भएर निखिल दाई पनि एउटा लेजेन्ड, एउटा एक्सन स्टार हो।
समीर भट्ट, यो नाम त कहाँ छुटाउन सकिएला र।
समीर भट्ट अहिलेको परिस्थितिमा चाहिँ एउटा वान एन्ड ओन्ली एउटा चाहिँ एक्सनमा एक्सन किङ होइन समीर भट्ट। यो त अहिले जति पनि दर्शकले हेर्नुभएको छ उहाँहरूले पनि फिल गरिसक्नुभयो होला।
एक्सन किङ नै।
एक्सन किङ अहिलेको परिप्रेक्ष्यमा, जस्तो कि 12 गाउँपछि उसको एक्सन फिल्म बलिदान आयो, त्यसमा गरेको जुन त्यसले भूमिका निभाएको जुन एक्सनको त्यो चरित्र छ, जुन एक्सप्रेसन छ, जुन उसले गरेको जुन स्टन्टहरू छ, त्यसले गर्दाखेरि चाहिँ त्यो लेभलमा दर्शकले अरू कोही नयाँ नआएसम्म चाहिँ समीर भट्ट त अब एक्सन किङै हो, तर उसमा चाहिँ एक्सन मात्रै होइन कि अभिनयमा पनि उत्तिकै पोख्त हो। जस्तो कि त्यस्तो चक्लेटी मान्छे यसमा माझीको क्यारेक्टर गरिरहेको छ, एउटा कालो मैलो होइन, अलिकति चाहिँ अलिकति रुन्चे पीडित, आमाको लागि खालि रुनी होइन, आमाको चित्त दुखाउन नचाहने, त्यो क्यारेक्टरमा जुन घुसेको छ नि त्यो यो बलिदानमा, त्यो क्यारेक्टर आर्टिस्ट पनि हो क्या त्यो पात्रलाई चाहिँ जस्टिफाई गर्नको लागि जुनसुकै हदसम्म जाने, एक्सन त छँदैछ उसमा, त्यो त उसमा भएको गुणै हो, रगतमै छ होइन।
रगतमै छ जस्तो लाग्छ है
अब डान्स हेरौँ अनि बडी ल्याङ्ग्वेज हेरौँ, त्यो भएर त्यो समीरमा जुन छ नि त्यसमा जुन अभिनयको आगो छ, अब यो आगो चाहिँ ननिभोस् भन्न चाहन्छु, उसले अझै खतरा अब गर्दै जान्छ।
डान्स। तपाईँको जस्तै प्रदीपजीसँग धेरै मुभीहरू दोहोरियो होइन, के छ सम्भावना समीरजीसँग चाहिँ?
समीरसँग नि अब भोलि गर्न सकिन्छ, किन नसकिन्छ, किन भन्दाखेरि चाहिँ अब भोलि मैले त्यस्तै त्यो जनर उसको बडीसँग मिल्दोजुल्दो जनर अलिकति त्यस्तै खालको क्यानभासमा फिल्म सोचिहालेँ भने समीरसँग चाहिँ दोहोरिन नसक्ने त त्यो कुरै भएन। किन भन्दाखेरि हामी काम गर्दाखेरि हाम्रो ट्युनिङ पनि एकदमै मिलेको छ, एकअर्कालाई बुझेका छौँ, त्यो एकअर्कालाई बुझ्न पऱ्यो काम गर्नको लागि।
त्यसपछि के गर्ने के नगर्ने भन्ने कुरो त पछाडिको कुरा हो।
ओके। रिचा शर्मा
उनी पनि पागल एक्टर के, त्यो पात्रको लागि पागल के। अब मैले काम गरेको यसमा सबैजना, रिचा शर्मा पनि उस्तै लाग्यो मलाई चाहिँ, त्यो चरित्र त्यो क्यारेक्टरको लागि चाहिँ ज्यान दिने, जस्तो सुकै अवस्था होस् त्यो सिनारी होस् तर त्यो क्यारेक्टरबाट ननिक्लिने। उहाँ पनि यत्तिको लेभलको एक्टर हो भन्ने चाहिँ आफैले आफैले काम गराएपछि फिल भयो।
फिल भयो। पूजा शर्मा,
अब उनीसँग त म त्यस्तो यो अब निर्देशकको पोइन्ट अफ भ्यूबाट काम गरेको छैन, एज अ प्रोड्युसर उहाँसँग दुईवटा फिल्ममा हामी सहकार्य गरेको थियौँ। उहाँ पनि राम्रो एक्ट्रेस हो र त्यति बेला प्रेम गीतमा राम्रो गरेर त त्यहाँपछि सबैको भविष्य राम्रो भयो नि।
आँचल शर्मा,
आँचल ऊ पनि अहिले त एकदमै राम्रो गरिरहेको देखिरहेको छु, किन भन्दाखेरि चाहिँ उसले आफ्नो बडी होइन जुन क्यारेक्टरले मागेको अनुसार अनि अभिनयमा पनि अलिक निखारता धेरै छ होइन। त्यो हामीले अहिले उसको नयाँ फिल्म आउँदैछ कि त्यो फिल्ममा हेरिरहँदाखेरि चाहिँ ऊ पनि इन्डस्ट्रीमा चाहिँ जस एउटा स्थान बनाइसकेको कलाकार भयो।
अनमोल केसी,
अनमोल अब स्टार नायक हो र उसले एकपछि अर्को एकपछि अर्को उसले आफ्नो अभिनयलाई चाहिँ अझै गहिराई त्यो गहिरो रूप दिँदै अहिले जेरीसम्म आउँदाखेरि चाहिँ यसमा झन् अडियन्सलाई चाहिँ उसले चाहिँ मन्त्रमुग्ध बनाउँछ भन्ने चाहिँ मलाई विश्वास छ। जुन किसिमले उसको लुक्स होइन उसको आवरण हेरेर दर्शकले रुचाउनु भएको थियो पहिला पहिला, अहिले चाहिँ अभिनयले पनि उसलाई चाहिँ मोहित बनाउन ऊ चाहिँ लागि परेको र मेहनत गरेको देखिन्छ। त्यही भएर उसको पनि अब लङ रेसकै घोडा हो।
अन्तिम नाम दिपक राजगिरी।
दिपक दाई अब एकदम कस्तो भन्दाखेरि चाहिँ उहाँको व्यङ्ग्यहरू हेरेर हुर्केको, गाई जात्राहरू, तितो सत्य, पछि आएर हिरो हुनुभयो, क्यारिकेचर गर्न सिपालु। दिपक दाई मनपर्ने कलाकार हो मलाई। कलाकारको रूपमा उहाँ पनि एकदमै त्यो इन्टरटेनिङ कलाकार हो जो चाहिँ दर्शकलाई बोर बनाउनुहुन्न। उनले जस्तो सुकै पात्र निभाए पनि दर्शकलाई चाहिँ होल्ड राख्न सक्ने क्षमता छ, दर्शकलाई आफूप्रति आकर्षण गर्ने क्षमता उहाँसँग छ। त्यही भएर दिपक दाई मलाई त दामी लाग्छ।
व्यक्तिगत रूपमा
व्यक्तिगत रूपमा त त्यही छ। अब अलिकति दृष्टिकोण उहाँले चाहिँ अलिक नराम्रो राखेपछि त्यो जिन्दगीभरि नै यो चाहिँ त्यही हो भन्ने खालको चाहिँ राख्नु हुँदो रहेछ।
देखिहाल्यो।
वास्तविक के हो भन्ने चाहिँ खोज्न नखोज्ने, अरूले भनेको भरमा यही हो भनेर चाहिँ व्यङ्ग्य गरेको गरे गर्ने, लेखेको लेखे गर्ने चाहिँ गर्नु हुँदो रहेछ। फेरि लेख्न फेरि म पनि पछि छैन, म फेरि त्यो फेरि म चपाएर कुरा गर्दिनँ। मैले फेरि अब नभएको आक्षेप लगाएँ भने मलाई त्यो जस्तो त्यो
खुन उम्लिने हो पुरै।
खुन अरू बेला उम्लिँदैन कि मलाई त्यो नभएको आक्षेप मलाई त्यो रगतले सहँदैन मलाई। त्यो भएर म त व्यङ्ग्य म सटाएर हानेर हान्दिनँ, म सिधा रूपमा लेख्छु। त्यही भएर मैले चाहिँ जसले पनि मलाई व्यङ्ग्य गरेर कसैले, अहिले त मैले कसैलाई पनि लेखेको छैन, अहिले दुई चारजनालाई त रेडी छु म, तर यो फिल्म शान्त होस् कि। अहिले त यत्रो दर्शकमाझ हामी चाहिँ अलि उमङ्ग छ, खुसी बाँड्न जाने हो, यता लड्ने होइन। जब म मैदानमा उत्रिन्छु नि लड्न, त्यसपछि तिनीहरूलाई चाहिँ मैले बल्ल त्यो धुरमुर बनाइदिन्छु कि। म फेरि सिधा हो, म फेरि एक्लै एक्लै लड्दैन, म त समाजमै लडिदिन्छु। म लड्ने भनेको मतलब तिनीहरूको औकात देखाइदिन्छु।
देखाइदिन्छ। सकाउन खोज्यो है तपाईँलाई अथवा समीर भट्टलाई,
ट्राई गरेको हो, ट्राई गरेँ, अब सकेनन्।
सकेनन्।
दर्शकको त अलरेडी माया पाइसक्यो। आज 9 दिन हो, फिल्म चलि नै सक्यो, एभ्रिडे हाउसफुल छ। पानी आओस् कि झरी लाओस् कि त्यो सूचना त्यत्रो प्रवाह गर्दाखेरि पनि दर्शक हलमा आएर माया गरिदिनु भएको छ। दसैँको टिका लाएर पनि हलमा हाउसफुल भएको छ, अहिलेसम्म पनि हाउसफुल भएको छ। त्यो भएर चाहिँ दर्शक भगवान् हो, दर्शकले चाहेपछि कसैले जे भने पनि रोक्न सक्दैन।
यो बलिदान र गर्मीको के छ सम्बन्ध अथवा जाडोको?
जाडो गर्मी दुवै खाइयो।
तराईको।
तराईको। अब त्यो इन्डोर सुट गर्दा हामी पसिनाले भिजेर काम गरेको भित्र त्यो दरबारको सिक्वेन्समा। अनि राउटे त्यो जुन जङ्गली आदिवासीको सिन गर्दाखेरि जाडो थियो, त्यो कपडा नलाउने, जाडो थरथर काम्ने, सिन दिने बित्तिकै चाहिँ ब्ल्याङ्केट ओढ्न पर्थ्यो, आगोमा जानु पर्थ्यो।
त्यो जाडो पऱ्यो है।
अनि गाउँको गर्दाखेरि चाहिँ त्यति हामीले जाडो गर्मी त्यति भोग्न परेन, ठिकै ठिकै थियो। तर जाडो गर्मी दुवै खाइयो, बर्सात पनि भयो।
दुई शब्दमा भन्नुपर्दा बलिदान।
बलिदान मैले पनि बलिदान दिएको, यसमा काम गर्ने सबैले बलिदान दिएको। अहिले दर्शकको बलिदान हामीले चाहिरहेछौँ, जो चाहिँ हलमा देखिरहेछ।
सफलताको शुभकामना।
Thank you.
म एकचोटि अझै हेर्न जान्छु,
हुन्छ, हस्, thank you.
परिवार जान्छु।
हस्,
हिजो साथीसँग गएँ, सबैजना लिएर जाने माहौल बनाएँ, किनभने सुरुमा आफूलाई हेर्न मन थियो, फेरि भोलि बोर भयो भने अहिलेसम्म मुभी हेर्न लगिस् भन्छन् फेरि हेर्नु।
हो
नेपाली मुभीको त ट्रेन्डै त्यही छ अधिकांश, ए किन ल्याएछु हेर्नलाई होइन।
हो। यहाँ त के भयो भन्दाखेरि रुवाउनी पनि यहाँ चाहिँ स्क्रिप्टेड भयो। यहाँभन्दा अगाडि चाहिँ धेरैले रुवाए, ए गुवा गुवा रोछ सिटमा बसेर, भरे चाहिँ भिडियो हाल्न थाले सोसियल मिडियामा। अहिले हाम्रो दर्शकहरू कस्तो हुन्छ भन्दाखेरि जेन्युन दर्शकलाई पत्याउन गाह्रो हुन्छ क्या। हरेक कुरा फेक गरिदिएपछि अहिले जेन्युन काम गर्ने मान्छेहरूलाई गाह्रो परिरहेछ। अहिले हाम्रो दर्शक एभ्री सोमा हरेक रोइरहनु भएको छ कि, जो कथामा डुब्नु भएको छ सबै चाहिँ त्यहाँ रोकै भिडियोहरू छ। जस्तो कि मलाई कमेन्टहरू रोको चाहिँ कति स्न्याप्सहरू मलाई आइरहेको हुन्छ, त्यो टिकटकमा कति रोका चाहिँ त्यो हाम्रो त अब सुजन चापाएको गीत बज्छ के अरे ठ्याक्कै थाहा भइहाल्छ। त्यो रोको चिजहरू एकदमै धेरै ट्रेन्ड चलिरहेछ। त्यो पहिला पहिला के गर्थे, अझै हाम्रो त अस्ति पिकअप लिन पर्ने, दोस्रो तेस्रो दिन पछि पिकअप लिन पर्ने हो। अहिले बल्ल आमा अडियन्स, बल्ल अडियन्सले के विश्वास गर्नुभयो, यो भनेको एउटा आमा र छोराको सम्बन्धको कथा रहेछ। यसले त जस्तै कठोर मान्छेलाई पनि यसलाई चाहिँ भावुक बनाउँदो रहेछ, त्यो सम्बन्धलाई प्राउड गर्ने रहेछ, यस्तो छोरा मेरो होस् है, त्यहाँ तँ जस्तो छोरा मेरो हुनपर्छ त भनेर कति हक गरेर रुन्छन् क्या।
हो, मैले देखेँ, मैले पनि देखेँ त हिजो होइन, यो आँखाले देखेँ हो त। तपाईँले भने जस्तै विश्वास गर्न चाहिँ गाह्रो के होइन, अब स्क्रिप्टेड कति रोइरहेको हुने
स्क्रिप्टेड भयो क्या, त्यसले गर्दा हरेक कुराहरू गाह्रो छ। अब अहिले चाहिँ झन् त आम दर्शकले फिल गरिदिनु भयो, जान्नुभयो, अनि त्यो कुराहरू चाहिँ रियालिटीमा आइसकेपछि दर्शकको अहिले माया चाहिँ बढिरहेको छ।
मै भन्छु होल्ड हुन्छौँ हामी, मुभी हेरुन्जेलसम्म बोर हुँदैनौँ, त्यो चाहिँ मै खुलेर भन्छु, हेरेको छु, हेर्न जानुपर्छ। म फेरि दोस्रोचोटि जाँदैछु। सफलताको शुभकामना दाइ।
Thank you, thank you, thank you so much.
हस्, thank you दाइ।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
School कलेजसँगै बढेका यी पाइलाहरू बढेका छन् जिन्दगीका जिम्मेवारीहरू।
जसरी यो गाडीले तपाईँलाई आफ्नो गन्तव्यसम्म पुर्याउँछ,
जसरी घडीले समयचक्र देखाउँछ, त्यसरी युनिल्याडरले शिक्षाको सिँढी चढाउँछ। हामी त उच्च शिक्षाको लागि युके लाग्यौँ। Thank you Uniladder.
Uniladder, paving your path to success.
ग्यास्ट्रिकदेखि cancer किडनीसम्म, शरीरदेखि आत्मासम्म, साथै समग्र उपचारको भरोसा आयुर्वेद। सुस्वास्थ्य र दीर्घ जीवनको मार्ग पूर्णायु आयुर्वेद हस्पिटल, पुरानो बानेश्वर, भीमसेन गोलाचोक।